होइन?
बिएनसीए कतिको पारदर्शक छ जस्तै यो डिपार्टमेन्ट छान्नमा? किनभने एक्जिक्युटिभ बोर्डलाई त बिएनसीए चर्चेसहरूले इलेक्सन गर्छ होइन, तर जब डिपार्टमेन्ट छानिन्छ नि, त्यो डिपार्टमेन्टमा चाहिँ कतिको पारदर्शक हुन्छ?
यस्तो हुन्छ कि it's all about calling क्या। यसमा चाहिँ को आफ्नो को बिरानो भन्ने हुँदैन। परमेश्वरको सेवा गर्ने दर्शन हो। अनि त्यस सेवा गर्ने दर्शन, सेवा गर्ने बुलाहट हो यसमा चाहिँ, किनभने यो त भोलिन्टियर सर्भिस हो नि।
आलोचना अनि फिडब्याकलाई तपाईँले व्यक्तिगत रूपमा चाहिँ कसरी लिनुहुन्छ? पोजिटिभ लिनुहुन्छ कि हुनुहुन्न? कहिलेकाहीँ अन्जानमा पनि त्यो कुरोहरू भइरहेको हुन्छ होइन, जस्तै डिपार्टमेन्टमा हरेक कुरामा अन्जानमा हुन्छ नि त।
अब एउटा कुरा त अब हाम्रो टिमबाट त्यसो कसैबाट पनि भएको छैन। परमेश्वर साक्षी हुनुहुन्छ। त्यो त एकाउन्ट एक दिन हामीले दिनुपर्छ माथि, होइन? जुन प्रश्न तपाईँले गर्नुभयो, त्यो प्रश्नलाई चाहिँ हाम्रो एक्जिक्युटिभको लेभलबाट त्यो एकदम पोजिटिभ हामी लिन्छौँ।
जय मसीह साथी, नमस्कार प्रिय दर्शकवृन्द, म हनक रसाइली। तपाईँले अहिले हेर्दै र सुन्दै हुनुहुन्छ पोडकास्ट विथ हनक रसाइलीमा म स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा हाम्रो विशेष अतिथि हुनुहुन्छ, अति नै आदरणीय मेरो प्रिय दाजुहरू हुनुहुन्छ दुईजना। आज मैले पहिलोचोटि दुवैजनालाई यसरी पोडकास्टमा लिएको छु र उहाँहरू चाहिँ बिएनसिएको प्रेसिडेन्ट र बिएनसिएको जेनरल सेक्रेटरी हुनुहुन्छ। उहाँहरूलाई आजको यो पोडकास्टमा पाउँदा म एकदमै आशिषित भएको छु। आउनुहोस्, आजको एपिसोडमा उहाँहरूलाई हामी स्वागत गर्नेछौँ। पास्टर दाजु, दुवैजनालाई आजको यो पोडकास्टमा म स्वागत गर्न चाहन्छु।
Thank you so much.
धन्यवाद।
अनि कस्तो हुनुहुन्छ?
एकदमै आरामै छ, परमेश्वरको अनुग्रह, यहाँहरूको प्रार्थनाले।
अनि तपाईँको छोटो परिचय पनि दिनुहोस्। मैले अघि नाम त भनिनँ, तर पनि नाम बताइदिनुहोस् न।
हजुर, मेरो नाम सान राई हो। म चाहिँ म्यासाचुसेट वेस्टफिल्डमा बस्छु अनि अगापे चर्च एज अ सिनियर पास्टरको रूपमा काम गर्छु।
अनि दाजु?
मेरो नाम चाहिँ राजु रामदाम हो र म पनि म्यासाचुसेटबाटै हो, स्प्रिङफिल्ड सिटी, म्यासाचुसेट स्प्रिङफिल्डबाट। त्यहाँनिर सानो मण्डली छ अनि सालोम नेपाली चर्च र त्यहाँको एज अ पास्टरको रूपमा सेवकाई पनि गरिरहेको छु।
विशेष गरी हाम्रो प्रेसिडेन्ट दाजुलाई सोध्न चाहेँ है, तपाईँ रिसेन्टली बिएनसिएको प्रेसिडेन्टको रूपमा चयन हुनुभएको छ। सुरुको दिनमा तपाईँले के सोचिराख्नु भएको थियो जब तपाईँलाई एलेक्ट गरियो?
विशेष गरी यो चाहिँ गत वर्ष 2025मा जुलाई महिनाको 4 तारिक न्युयोर्क रोचेस्टरमा बिएनसीको भव्य समिट भएकै समयमा बिएनसीको पास्टर लिडर्स गुरुबाहरूले मण्डलीले एज अ मलाई बिएनसीको एउटा अगुवाको रूपमा अबको 3 वर्षसम्म रन गर्नको निम्ति म र जेनरल सचिव पास्टर राजु, साथै पास्टर गोबर एज अ ट्रेजरको रूपमा उहाँहरूले हामीलाई छान्नु भएको। अनि हामी तिनैजना एकदमै परमेश्वरले दिनुभएको जिम्मेवारीप्रति बिएनसी भुटानिज नेपाली चर्चेस अफ अमेरिकाको यत्रो ठुलो एउटा संस्था, छाता सङ्गठनको एउटा उहाँहरूले अगुवाको रूपमा छान्दै गर्दाखेरि हामी नम्र पनि थियौँ अनि परमेश्वरले दिनुभएको जिम्मेवारीप्रति हामी एकदमै यसको नम्र भएको छौँ हामीहरू।
Thank you so much. अनि दाजुलाई पनि सोध्न चाहेँ, जब तपाईँ जेनरल सेक्रेटरी हुनुभन्दा अगाडि होइन तपाईँको नाम आयो, तपाईँको मनमा भावना कस्तो थियो त्यतिखेर, के गर्छु जस्तो लागेको थियो?
के गर्छु भन्दा पनि परमेश्वरले कसरी देखाउनुहुन्छ बाटो बिएनसीबाट काम गर्ने भन्ने कुरामा हामी अलिकति फोकस छौँ। हाम्रो आफ्नै विचार, आफ्नै योजना त थुप्रै कुरा हुनसक्छ होला, तर बिएनसीको लागि परमेश्वरले जुन योजना राख्नु भएको छ त्यो योजनालाई पुरा गर्ने काम कुरामा, पुरा गर्ने क्रममा मैले यो चाहिँ बिएनसीबाट परमेश्वरको सेवा गर्ने मेरो लागि मौका हो, यो अवसर हो। र परमेश्वरले जसरी डोर्याउनुहुन्छ र मेरो र हाम्रो टिमको ज्ञान बुद्धि विवेकले कसरी गर्न सकिन्छ बिएनसीको हितमा, परमेश्वरको महिमाको काम बिएनसीको प्लेटफर्मबाट हुनको लागि हामी परमेश्वरमा जहिले पनि हामीले प्रार्थनासहित र परमेश्वरका जनहरू बिएनसीमा सिनियर लिडर्सहरू हुनुहुन्छ, उहाँको परामर्श सरसल्लाहहरूसँग हामीले बिएनसीको कार्यविधिहरू हामी बनाउने गर्छौँ। र मेरो लागि मेरो it's a opportunity to serve the Lord through the BNC platform.
वा, यो चाहिँ एउटा पक्कै पनि एउटा अवसर हो जस्तो लाग्छ म आफैलाई पनि। तपाईँहरूको भिजन के छ, विशेष गरी बिएनसीलाई कुन दिशातिर लाँदै हुनुहुन्छ?
विशेष गरी अब यहाँलाई पनि थाहा छ, तपाईँ पनि बिएनसीकै हुनुहुन्छ। बिएनसी चाहिँ हामी भुटानिस नेपालीहरूको एउटा असल एउटा मञ्च हो, हाम्रो दुःख सेयर गर्ने, हाम्रो विश्वासलाई सेयर, एक दोस्रोसँग सेयर गर्ने, एक दोस्रोको लागि प्रार्थना गर्ने, एक दोस्रोको लागि उत्साहित हामी बन्ने हो। अनि बिएनसीए चाहिँ 2009देखि नै एउटा इनिसियल फेजमा जब हामीहरू नेपालबाट अमेरिकामा आयौँ, विभिन्न स्टेटमा, विभिन्न सहरमा हामी थियौँ। अनि हाम्रो अग्रजहरूले 2009देखि नै उहाँहरूले प्रार्थना गर्नुभएको। अनि त्यसपछि जस्तै एटलान्टा जोर्जिया, बस्टनबाट सङ्गति हुँदै थियो। अनि 2011बाट चाहिँ विशेष गरी बिएनसीए एकदमै मोर अफिसियल रूपमा सुरुवात भएको हो। अनि हामी सबै अगुवाहरूले, हाम्रो अग्रजहरू हुनुहुन्छ, पास्टर लिडर्सहरू, मण्डली गुरुबाहरू हुनुहुन्छ, बिएनसीलाई सबैले हामीले माया गर्छौँ, प्रार्थना गर्छौँ। हाम्रो भाषा, कल्चर, हाम्रो जुन छ, जुन परिवेशबाट भएर हामीहरू आयौँ, अनि एक दोस्रोलाई हामीहरू इज्जत गर्छौँ, आदर गर्छौँ, बिएनसीलाई हामी माया गर्छौँ। अनि बिएनसीएद्वारा परमेश्वरको ठुलो काम हुनुपर्छ बिएनसीएद्वारा।
हजुर।
अनि हाम्रो फ्युचर जेनेरेसनहरू, हाम्रो मण्डलीहरू चाहिँ एकदमै मजबुत हुनुपर्छ। हाम्रो नेप्लिज भुटनिज चर्चहरू यो देशमा परमेश्वरले हामीलाई ल्याउनु भएको छ, अनि हाम्रो चर्चहरू चाहिँ एलाइभ हुनुपर्छ। त्यस कारणले बिएनसीएको भिजन पनि हाम्रो अग्रजहरूले, पास्टर लिडर्सहरूले यो परमेश्वरसँग प्रार्थना गर्नुभएको, to see thriving, God's glorifying Nepali speaking churches in North America and beyond भनेर राख्नु भएको छ। हाम्रो अमेरिकामा, उत्तरी अमेरिकामा र भएको मण्डलीहरू, भुटनिज नेपाली मण्डलीहरू चाहिँ एकदमै जीवित हुनुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ। अनि यो मण्डलीहरूबाट चाहिँ परमेश्वरको ठुलो एउटा काम हुनुपर्छ, परमेश्वरको महिमा हुनुपर्छ भन्ने एउटा भिजन बिएनसीएको छ।
दाजुबाट पनि केही थपहरू छ?
हाम्रो प्रेसिडेन्टले बताइसक्नु भएको छ। बिएनसीए चाहिँ यो चाहिँ परमेश्वरको वचनको जगमा बसालिएको एउटा संस्था हो।
हजुर।
अनि बिएनसीएको मिसन भिजन परमेश्वरको वचनले सराउन्ड गार्ड गरेको हो। र हामीसँग very clearly we do have very clear mission and vision.
हजुर।
र जसले चाहिँ हाम्रो नेपाली भाषी मण्डलीहरूलाई परमेश्वरको वचनमा संरक्षण गरेर अगाडि बढ्नलाई मद्दत गर्दछ। अघि हामीलाई पास्टर सानले, हाम्रो प्रेसिडेन्टले भनिसक्नु भएको छ। यसको क्लियर भिजन चाहिँ to see thriving and God glorifying Nepali speaking church in North America and beyond भनेर एकदम भनेको छ। नर्थ अमेरिका र सँगसँगै नर्थ अमेरिकाभन्दा बाहिर रहेको हाम्रो नेपाली भाषी मण्डली विश्वासीहरूको लागि परमेश्वरको महिमाको लागि, होइन, अनि यो संस्थाले काम गर्ने गर्छ। र यसमा एक दुईवटा कुराहरू म थप्न चाहन्छु। यसको हामीसँग मिसन पनि अलरेडी सेटअप मिसन छ।
हजुर।
जसले हाम्रो बिएनसीएका सिनियर अगुवाहरूले पहिलेबाट यसलाई निर्माण गरिसक्नु भएको छ प्रार्थनासहित। जस्तै हाम्रो दुई चारवटा, चार पाँचवटा कुराहरू यहाँ आउँछ। पहिलो कुरो चाहिँ बिएनसीएले जहिले पनि, BNCA always look forward to educate the church.
हजुर।
एजुकेट बाइबलको शिक्षाबाट हाम्रो मण्डली अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्दछ। अनि मण्डलीहरू चाहिँ परमेश्वरको वचनमा इन्गेज हुनलाई बिएनसीएले मान्यता राख्दछ। त्यसै गरिकन मण्डलीहरू चाहिँ परमेश्वरको वचनमा इन्करेज भएर जानुपर्छ, होइन, भन्ने कुरामा मान्यता राख्दछ। अनि बिएनसीएले चाहिँ मण्डलीलाई इक्विप गर्ने काममा मान्यता राख्दछ र बिएनसीएले मण्डलीलाई इम्पावर गर्ने क्रममा मान्यता राख्दछ। यो पाँचवटा जुन मिसन, यो मिसन बिएनसीएले देखेको छ, होइन, बिएनसीएको भिजनमा जुन मिसन हामीले देखेका छौँ, यसैलाई हामी अगाडि बढ्नलाई यही भिजन र मिसनमा हाम्रो बिएनसीएको यात्रा चलिरहेको छ।
हजुर।
अनि त्यसमा थपमा पास्टर राजुले पनि एड गर्नुभयो, त्यसलाई फेरि म रि गर्दिनँ। बिएनसीएको जुन मिसन छ, अनि यो बिब्लिकल पोइन्ट भ्यूमा सेटअप भएको छ।
हजुर।
एजुकेसन भन्नुभयो, इम्पावरको कुराहरू गर्नुभयो, इन्गेजमेन्टको कुराकानी गर्नुभयो, यो बिब्लिकल फाउन्डेसनमा सुरुवात भएको छ। अनि अहिलेको हाम्रो एक्जिक्युटिभ बोर्ड मेम्बरले धेरै प्रार्थनाको साथमा जुन यो बिएनसीको भिजन मिसन छ, यसलाई राम्रोसँगले हामीले यसलाई पक्रेका छौँ।
हजुर।
अनि यो मिसन भिजनमा नि अब हामी एलाइन भएर हामी एक्जिक्युटिभ बोर्ड अनि साथै बिएनसीएको विभिन्न डिपार्टमेन्ट, जब 15वटा जस्तो डिपार्टमेन्टहरू छ, उहाँहरूसँग पनि हामी वान टु वान बसेर, डिपार्टमेन्टको पनि हेडहरू छ, अनि उहाँहरूसँग वान टु वान बसेर त्यसमा हामीहरू टिमहरूसँग बसेर बिएनसीको जुन एउटा मिसन भिजन परमेश्वरले दिनुभएको छ, यो मिसन भिजनलाई पक्रेर हामी यसमा एलाइन भएर हामीहरू आउने दिनमा मुभ हुनुपर्छ। जब हामी मिसन भिजनलाई राम्रोसँगले पक्रेको हुन्छौँ, हामी विशेष गरी परमेश्वरले दिनुभएको जुन जिम्मेवारी छ, अहिले लगभग 100, होपफुली हुनसक्छ 130सम्म हामी भोलिन्टियर रूपमा हामी काम गर्छौँ, विभिन्न डिपार्टमेन्टहरू छौँ। अनि परमेश्वरले साँच्चै यो टिमबाट काम गरिराख्नु भएको छ अनि आउने दिनमा महान काम गर्नुहुनेछ।
आमेन।
Thank you so much दाजु, thank you, गरिराख्नु भएको छ। विशेष गरी अर्को प्रश्न सोध्न चाहेँ म तपाईँहरूलाई है। अमेरिकाभरि भुटानी नेपाली मण्डलीहरू छ है, अनि यो मण्डलीहरूलाई, यो चर्चेसहरूलाई एकतामा ल्याउने योजना तपाईँहरूको कस्तो छ?
एकदम राम्रो प्रश्न सोध्नु भएको छ। विशेष गरी अमेरिकामा अब भुटानिस नेपाली मण्डलीहरू धेरै नै छ।
धेरै छ, हजुर।
धेरै नै छ। अनि अहिले विशेष गरी बिएनसीमा मेम्बरसिप लिनुभएको, नयाँ मेम्बरसिप लिइरहेको छ, सायद 150 जस्तो भएको छ। अनि धेरै अरू चर्चहरू पनि
150वटा मण्डली चाहिँ रिसेन्टली छ।
हजुर। हजुर, धेरै चर्चहरू पनि अब आउनेवाला छ। हिजो मात्रै हामीले पास्टर राजुले भन्नुभयो, हाम्रो ओहायो स्टेटको यो state wide, BNC state wide भनेर हामीले मिटिङ सिन्सिनाटी ओहायोमा राखेको थियौँ। लगभग 8-9वटा चर्चहरूले मेम्बरसिप लाने भयो। हामी बिएनसीप्रति हामी आउँछौँ, धन्यवाद, बिएनसीको मिसन भिजनलाई हामीले बुझेको छौँ, हामी आउन चाहन्छौँ भनेर उहाँले भन्नुभयो। भने विशेष गरी हाम्रो अहिलेको एक्जिक्युटिभ बोर्ड जुन छ नि, 9 जनाको छ, एकदमै राम्रो छ। I am very much thankful. उहाँहरूको फुल एनर्जी छ। उहाँहरू एउटा परिवार ओरिएन्टेड, परमेश्वरलाई माया गर्नुहुने, आफ्नो जीवनमा दुःख सुख उहाँहरूले अनुभव गर्नुभएको टिम मेम्बर म चाहिँ, अनि म चाहिँ एकदमै खुसी छु उहाँहरूसँग काम गर्न। हाम्रो स्पिरिटहरू मिल्छ, होइन? हामीले अनुभवहरू एउटा एउटा एजको छौँ, एकदमै राम्रो छ। अनि हामीले सबले हृदयमा सङ्कल्प गरेका छौँ कि अबको दिनहरूमा बिएनसीको एक्जिक्युटिभ बोर्ड टिमहरूले अमेरिका स्टेटमा भएको विभिन्न ठाउँमा भएको मसिनो मसिनो चर्चहरू छ, जोहरू बिएनसीमा छैन, बिएनएनमा छैन भने हामी प्रत्येकलाई हामी रिच आउट गर्छौँ। उहाँहरूलाई ल्याउनुको निम्ति it's all about relationship अनि पार्टनरसिप, कोलाबोरेसन हो। त्यस कारणले गर्दाखेरि हामी सबैसँग साझेदार भएर काम गर्छौँ। हाम्रो लक्ष्य नै एउटा इम्पावर गर्ने हो, एजुकेसन गर्ने हो। हामी साझेदार भएर आउने दिनमा मुभ हुन्छौँ। हाम्रो प्रार्थना छ।
दाजुको के थपहरू छ यसमा?
होइन, हाम्रो पास्टरले प्रायः कभर गरिसक्नु भएको छ। मैले भन्नुपर्दा चाहिँ BNC is a platform.
Platform हो, हजुर।
Big umbrella and anyone can be a part of it, होइन? बिएनसीको ढोका सबै चर्चेसहरूको लागि जहिले पनि खुला हुन्छ, चाहे त्यो जुनसुकै ब्याकग्राउन्ड किन नहोस्, किनभने हामीसँग
जुनैसुकै ब्याकग्राउन्ड, डिनोमिनेसन, होइन?
यो चाहिँ एकदमै सबैलाई, हामी सबै ख्रिस्टका जनहरूलाई स्वागत हामी बिएनसीले जहिले पनि गर्छ। बिएनसीको ढोका जहिले पनि खुला रहन्छ, चाहे जुनसुकै ठाउँ, जुनसुकै ब्याकग्राउन्डमा किन नहोस्। हामी ख्रिस्टलाई प्रेम गर्ने व्यक्तिहरूको, बिएनसी चाहिँ ख्रिस्टलाई प्रेम गर्ने व्यक्तिको निम्ति एउटा यस्तो थलो हो जहाँ हामी सँगै भेला भएर एकसाथमा एउटै आवाजमा उहाँको आराधना गर्न सक्छौँ। अनि त्यस कारणले गर्दाखेरि बिएनसीले यो त्यो यो त्यो भन्ने हामी छुट्याउँदैनौँ। अनि चाहे त्यो सानोतिनो सङ्घ संस्थै किन नहोस्, चाहे त्यो इन्डिभिजुअल चर्चै किन नहोस्, होइन, तर हामी बिएनसी चाहिँ त्यस्तो ठाउँ हो जहाँ सबैलाई अटाउन सक्दछ, सबैलाई अटाउन सक्दछ। अनि हाम्रो एउटै मात्रै मिसन हो कि हामी सबैजना मिलेर प्रभुको वचनमा सिक्दै, इन्गेज हुँदै, एकले अर्कालाई इन्करेज गर्दै, उहाँको वचनमा इक्विप हुँदै र अनि हामी उहाँकोमा इम्पावर हुँदै अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, प्रत्येक मण्डली, प्रत्येक हाम्रो ख्रिस्टीय जनहरूको निम्ति बाइबलको यो एउटा शिक्षा हो कि हामी उहाँमा रहेर उहाँको वचनमा अगाडि बढ्नु चाहिँ, होइन, उहाँको वचनमा अगाडि बढ्नु, ख्रिस्ट जस्तै बन्दै जानु, हाम्रो कर्ममा, हाम्रो कुरामा, हाम्रो हरेक जीवनशैलीमा। अनि त्यो कुरो चाहिँ बिएनसीले एडप्ट गर्छ र BNC is such a platform, होइन, जसले चाहिँ यो कुराहरू हाम्रो प्रत्येक मण्डलीलाई दिन सक्ने क्षमता राख्दछ। त्यस कारणले गर्दाखेरि म यहीँबाट, तपाईँको पोडकास्टबाट पनि भन्न चाहन्छु, हामी अमेरिकामा रहेका सबै मण्डलीहरूको निम्ति बिएनसी एउटा प्लेटफर्म हो। So BNC always welcome them, होइन? BNC is a open platform. हामी सँगैजना मिलेर हाम्रो भिजन र मिसनमा रहेर हामीले उहाँको महिमा गर्न सक्छौँ।
अर्को कुरो, पास्टर राजुले एकदम राम्रो कुराहरू बताउनु भयो। म त्यसलाई पनि म गर्न चाहदिनँ। र हामीहरू जुन ठाउँबाट, जुन देशबाट, जुन ठाउँमा हामीहरू आयौँ, 20 वर्षसम्म बस्यौँ भने परमेश्वरले हामीलाई यो देशमा ल्याउनु भएको छ क्या।
हजुर। हजुर।
अनि थुप्रो प्रकारको चुनौतीहरू हाम्रो जीवनमा यस ठाउँमा छ, सबैले हामीले भोगिरहेका छौँ। अनि अब यो समयमा तेरो मेरो नभनिकन क्या, तँ ठुलो तँ सानो म ठुलो, हामी त्यो भन्दैनौँ। अहिलेकोले हामी सबैलाई प्रेम गर्छौँ। अनि विशेष गरी यो समय चाहिँ अब नेक्स्ट जेनेरेसनलाई ग्रेट इम्पावर गर्नको लागि होइन, इम्प्याक्ट गर्नको निम्ति अब हाम्रो नेपाली भुटानी चर्चहरू एकतामा आउनुपर्छ, एक दोस्रोलाई सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ, हाम्रो त्यो धार्मिकताको कुरालाई हामीले खोज्नुपर्छ क्या। किङडम माइन्ड हाम्रोमा अबको दिनमा मुभ हुनुपर्छ। यदि त्यो भएन भने चाहिँ फेरि हामीले आउने नेक्स्ट जेनेरेसनलाई, नेक्स्ट पुस्तालाई, युवाहरूलाई हामीले भुल्छौँ। किनकि हामी अहिले नै हेऱ्यौँ भने कति च्यालेन्जेस छ। तपाईँ मण्डलीमा प्रचार गर्नुहोस्, हाम्रो मसिनो नानीहरू, युवाहरू फोन लिएर खेलिरहेको हुन्छ। त्यस कारण यो नानीहरूलाई लाइक एउटा ग्रेट इम्प्याक्ट पार्नको निम्ति हामी आफै इम्पावर हुनु पऱ्यो, एक दोस्रोलाई सम्मान गर्नु पऱ्यो, इज्जत गर्नु पऱ्यो। अनि परमेश्वरले राखिदिनु भएको जुन एउटा दिशा छ नि, एउटा परमेश्वरले राख्नुभएको भिजन छ नि, त्यो भिजनलाई पक्रेर हामी अगाडि मुभ भयो भने परमेश्वरले हाम्रो कम्युनिटीद्वारा परमेश्वरले महान काम गर्नुहुनेछ। अनि आउने फ्युचरमा मिसनको काम पनि यही जातिले गर्नुहुनेछ। त्यो विश्वासलाई चाहिँ अहिलेको एक्जिक्युटिभ बोर्डले हामीले देखेका छौँ अनि हामी गम्भीर पनि छौँ। हामी यसको लागि प्रार्थना पनि गरेका छौँ। हाम्रो जातिबाट परमेश्वरको ठुलो काम हुनुपर्छ। अनि नेपालीज भुटनिज चर्चहरू चाहिँ यो देशमा जिउँदो र जल्दो हुनुपर्छ। अनि अरू जातिले पनि हाम्रो जातिबाट ठुलो काम हुनेछ।
वाह। अनि म अघि दाजुले एकताको कुरा गर्दै गर्दा नि, जस्तै अहिले अमेरिकामा मैले देखेअनुसार चाहिँ हाम्रो बिएनसी भयो, अब एउटा बिएनसी त एउटा ठुलो एउटा छाता जस्तै छ होइन, अनि अर्को संस्था पनि त्यहाँनिर छ, बिएनएन, बिएन के हो, बिएनएन भन्ने होइन, अनि रे अफ होप पनि छ। उहाँहरूसँग तपाईँ कसरी कोलाबोरेसन गर्दै हुनुहुन्छ? उहाँहरूलाई पनि हाम्रो बिएनसीमा ल्याउन सकिन्छ कि सकिँदैन?
विशेष गरी बिएनसीले बिएनएम, रे अफ होप हामी उहाँहरूसँग पार्टनरसिप कोलाबोरेसन गर्दै पनि हामी आएका छौँ। हिजो मात्रै हामीले तिनवटा बिएनसी, बिएनएनएम, रे अफ होपको तिनवटा ग्रुप एउटा अर्गनाइजेसन आएर हामीले हिजो प्रार्थनाको एउटा मिट हामी गऱ्यौँ, अन्तर्विन्ती गऱ्यौँ। र विशेष गरी हामीले एकदमै उहाँलाई हामी आदर गर्छौँ। पास्टर हावेल उहाँको टिमहरूले बिएनएम गर्नुभयो, सुरुवातहरू गर्नुभयो। नेपालमा हुँदाखेरि पनि विशेष गरी पास्टर राजु र मेरो त हामी नजिकमा भएर पास्टर हावेलसँग सँगै सुतेको, सँगै खाएको होइन, एकदम नजिकको मित्र उहाँ हुनुहुन्छ। अनि उहाँको लिडरसिपमा पहिला पनि बिएनएमलाई लिडरसिप उहाँले गर्नुभयो, राम्रो गर्नुभयो। पास्टर श्याम गौतमले 3 इयर्स गर्नुभयो। फेरि हिजो मात्रै उहाँ पनि फेरि पनि बिएनएमको एज ए प्रेसिडेन्टको रूपमा छान्नुभएको, चयन हुनुभएको छ। एकदमै राम्रो। उहाँहरूसँग आउने दिन हामी कोलाबरेट गर्छौँ, उहाँहरूसँग पार्टनरसिप गर्छौँ। अनि यही पोडकास्टबाट बिएनएमको प्रेसिडेन्ट हाम्रो बिएनसीको एक्जिक्युटिभ लेभलबाट उहाँहरूलाई हार्दिक शुभकामना पनि यो पोडकास्टबाट पनि म टक्राउन चाहन्छु। उहाँ र उहाँको अब बनिँदै गरेको टिमलाई जतिजना बन्नु भएको छ एकदमै राम्रो। आउने दिनमा बिएनसीको एक्जिक्युटिभ बोर्डले उहाँहरूसँग कोलाबरेट गर्छौँ, पार्टनरसिप गर्छौँ, प्रार्थना गर्छौँ, इन्करेज गर्छौँ, इम्पावरमेन्टको कामहरू हामी गर्दै जानेछौँ।
के छ दाजु थप?
होइन, त्यस्तो केही छैन। अब हामी विभिन्न सङ्घ संस्थाको नामले अलग अलग देखिए तापनि मलाई जहाँसम्म लाग्छ हामी सबै सङ्घ संस्थाले अथवा जुन सेवकाई भइरहेको छ, हाम्रो दर्शन एउटै हो।
हजुर,
हाम्रो गर्ने तरिका अलग भए तापनि, सङ्घ संस्थाको नाम अलग भए तापनि हाम्रो मोटिभ एउटै हो, हाम्रो लक्ष्य एउटै नै छ। त्यसैले गर्दा हाम्रो उहाँसँग एकदमै राम्रो कोलाबोरेट छ, होइन, एकदम राम्रो कोलाबोरेट छ। हामी एकले अर्कोलाई आदर गर्छौँ, एकले अर्कोलाई हामी सम्मान गर्छौँ, एकले अर्काको हाम्रो सेवकाईमा हामी आदान प्रदान एकदमै हामीले गरिरहेका हुन्छौँ। हामी अफ the इयरमा पनि हामी बात गरिरहेको हुन्छौँ होइन, अनि फर्मल सेवकाईमा पनि हामी हुन्छौँ। हामीलाई पनि लाग्छ र बिएनसीको जहिले पनि त्यो पहल रहन्छ होइन। बिएनसी पहल हाम्रो के छ र, हाम्रो एउटै ठाउँबाट आएका हौँ, हाम्रो एउटा ब्याकग्राउन्ड, एउटा इतिहास, एउटै ठाउँबाट आएको। यहाँ हाम्रो समय र परिस्थितिले र यो भूगोल परिस्थितिले, होइन, जियोग्राफिकल परिस्थितिले हामीले अलिकति टाढा टाढा भएको कारणले अलग अलग एउटा संस्था ग्रुप बनाएर हामीले अगाडि बढ्यौँ होला, त्यसमा कुनै पनि खराब छैन। तर हामी कुनै समयमा हामी प्रार्थना यो छ, सायद त्यस्तो समय पनि आउला जो चाहिँ हाम्रो एउटै छातामुनि हामी रहन्छौँ, एउटै छातामुनि रहेर अनि बिएनसीएले जहिले पनि त्यसको लागि पहल र प्रार्थना हामी गरि नै रहन्छौँ, होइन। अफकोर्स हामी उहाँहरूले जहाँबाट सेवकाई गरिरहनु भएको छ, हामी उहाँलाई त्यहीँ आदर पनि गरिरहेको हुन्छौँ, होइन। हाम्रो कोलाबोरेसन जहिले पनि रहन्छ, एकअर्काप्रति प्रार्थना जहिले पनि रहन्छ। तर हामी प्रार्थना हाम्रो जहिले पनि छ, त्यो मनमा बिएनसीएको भित्र मनमा त जहिले पनि छ। कास हामी सबैजना एक ठाउँमै हुन सक्ने अवस्थाहरू भयो भनेदेखिलाई त्यो अर्को एउटा आशिषको कारण हाम्रो जातिमा परमेश्वरले ल्याउनुहुन्छ। र मलाई विश्वास छ त्यो दिन आउनेछ जुन दिनमा हामी एउटै छातामुनि रहेर पनि हामीले प्रभुको महान काम संयुक्त रूपमा गर्न सक्नेछौँ भन्ने।
हामी सबैले गर्व पनि हामीले गर्नुपर्छ। हामी Bhutanese Nepali Speaking Churches of America, यसले होल कभरेज यसले गर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सबैले हामीले बुझ्नु भएको छ, होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने आउने दिनहरूमा हाम्रो पुस्ताहरू आइरहेछ नि त, जवान भाइ बहिनीले अहिले पनि सोध्छ किन बिएनसी, किन रे अफ होप, किन बिएनएनएम छ क्या।
जवान भाइहरू आइरहेछ, वाइ प्रश्नै प्रश्न छ। हजुर।
अनि हिजो बेलुका मात्रै हाम्रो बिएनसीको हाम्रो अगुवाहरू, बिएनएमको अगुवाहरू पनि एक ठाउँमा बसेर हामीले कफी खाइरहेको थियौँ। अनि यो विषयमा हामीले चर्चा परिचर्चा पनि भइरहेको थियो क्या, हामी किन एक ठाउँमा गर्न सक्दैनौँ किन भन्ने कुराहरू, होइन। अनि मैले पनि उहाँहरूलाई भनिरहेको थिएँ, अहिले त ठिकै छ, अगाडि मुभ भइरहेछौँ, तर हामीहरू अबको दिनहरूमा हामी अगुवाहरू, पास्टर, लिडर्सहरू साँचो परमेश्वरको सेवा गर्ने हामी दासहरू हौँ भने आउने फ्युचरको लागि सोच्नुपर्छ। भविष्यमा गएर हाम्रो नानीहरू एकदम इन्टेलिजेन्ट छ, उनीहरूले पक्कै सोध्नुहुनेछ किन बिएनएनएम, किन रे अफ होप, किन बिएनसी भनेर उहाँले सोध्नुहुनेछ।
रे अफ होप
अनि त्यसको जवाबदाही चाहिँ हामीलाई गाह्रो पर्छ त्यस समयमा।
एउटा कुरा मैले के थप्न चाहेँ भन्दाखेरि बिएनसिए चाहिँ नि नेसन वाइडबाट एउटा ठुलो अम्ब्रेला, एउटा प्लेटफर्म हो।
अम्ब्रेला हो।
अनि अफकोर्स हामीसँग त्यस्तो मुभमेन्टहरू थुप्रै छ, विभिन्न नामले चिनिने मुभमेन्टहरू, होइन, सेवकाईहरू छ, अनि क्षेत्रीय सेवकाईहरू भयो, होइन, अनि थुप्रै मुभमेन्टहरू छ।
हजुर,
तर बिएनसिए भन्ने बित्तिकै हाम्रो प्रेसिडेन्टहरूले भन्नुभयो, होइन, भुटानिस भनेको हाम्रो एउटा आफ्नो पहिचान हो, नेपालिस हाम्रो भाषाले पहिचान हो हाम्रो, होइन। Bhutanese Nepali Churches of America, अमेरिकामा रहेका सबै हाम्रो भुटानी समुदायको होस् अथवा हाम्रो नेपालको समुदायको होस्, हाम्रो नेपाली भाषी, होइन, मण्डलीहरूको एउटा छाता हो, यो चाहिँ सङ्गठन हो। तर हाम्रो सेवकाई गर्ने मुभमेन्टहरू विभिन्न हुनसक्छ होला, तर सबै मुभमेन्टलाई पनि, सबै त्यो सानो संस्थाहरूलाई पनि बिएनसीले हटाउन सक्छ कि हटाउन सक्छ।
सक्छ। यो चाहिँ एउटा छाता भयो नि त।
एउटा छाता हो। सो त्यस कारणखेरि हाम्रो आफ्नो मुभमेन्टहरू, आफ्नो सेवकाई आफ्नो ठाउँमा छ होला, बिएनसीभित्र पनि थुप्रो त्यस्तोहरू छन्, क्षेत्रीय सेवकाईहरू थुप्रै छ, विभिन्न नामले चिनिन्छ क्या, तर still they are under the umbrella BNCA.
हजुर हजुर
So बिएनसीले चाहिँ त्यो लागत, त्यो क्षमता राख्दछ कि कुनै पनि सङ्घ संस्थाहरू बिएनसीको पार्ट बन्न सक्छ। र we look forward, होइन, we look forward कि हामीले आगामी दिनमा हाम्रो प्रार्थना त्यही छ कि बिएनसीको अन्डरमा हामी युएसमा रहेका सम्पूर्ण नेपाली भाषी मण्डलीहरू र सङ्घ संस्थाहरू हुनेछ र अनि हामी एउटै विचार, एउटै दर्शनमा परमेश्वरको महिमा हामी गर्न सक्नेछौँ।
हजुर हजुर। विशेष गरी हाम्रो पास्टर राजुलाई म सोध्न चाहेँ, विगतमा तपाईँ युथ डिपार्टमेन्टमा पनि काम गरिसक्नु भएको हो होइन, धेरै वर्ष गर्नुभयो, अनि नयाँ पुस्तालाई सेवकाईमा सक्रिय कसरी बनाउन सकिन्छ?
This is very important questions. अब हामीले नयाँ जेनेरेसनको बारेमा हामीले बिएनसीएमा एकदमै यसलाई फर्स्ट प्रायोरिटीमा राखेर पहल गरिरहेका छौँ, कुराकानी स्ट्राटेजीहरू बनाइरहेका छौँ। अफकोर्स म बिएनसिए एक्जिक्युटिभ हुनुभन्दा अगाडि 2015देखि नै म बिएनसीको युथ डिपार्टमेन्टमा रहेर पनि काम गरेको लामो समयदेखि, र विगतको समयमा पनि म बिएनसीको एज अ बिएनसी युथको भाइस प्रेसिडेन्ट भएर मैले नजिकबाट काम गर्ने मौका पाएँ 2015 सालदेखिकै। र बिएनसीको युथको एउटा यस्तो डिपार्टमेन्ट हो जसले अहिलेको वर्तमान करेन्ट युथको आवाजलाई लिएर, उनीहरूको अवस्थालाई र उनीहरूको मनोविज्ञानकोलाई लिएर हामीले कसरी उनीहरूलाई ख्रिस्टमा जित्न सक्छौँ। किनभने अहिले एउटा यस्तो खालको हाम्रो लागि एउटा च्यालेन्जेस छ यो नयाँ जेनेरेसनसँग कि हामी जुन परिवेशमा हुर्केर आयौँ, हामीसँग तिनवटा किसिमको जेनेरेसन छ। हामी एउटा चाहिँ भुटानमै जन्मेर आएकोहरू होइन, अर्को चाहिँ हाम्रो क्याम्पमा जन्मेकोहरू, अर्को चाहिँ यहाँ आएर जन्मेकोहरू। र यो तिनवटा जेनेरेसन, अब हाम्रो भुटानमा जन्मेको सिनियर जेनेरेसन भयो, त्यसपछि क्याम्पमा जन्मेर क्याम्पमा प्रभुलाई पाएकोहरूले जसले चाहिँ हाम्रो त्यो दुःखलाई अलिकति बुझेका छन्, पारिवारिक अवस्थालाई बुझेका छन्। अनि अर्को जेनेरेसन जो यहाँ आएर जन्मेका छन्, जसले चाहिँ त्यो पछाडिको कुरो कसैलाई कुनै थाहा छैन, न त भुटानको सन्दर्भ थाहा छ, न त हाम्रो नेपालको सन्दर्भ थाहा छ, र यहाँ आएर जन्मेको उहाँ अमेरिकाको कुरा मात्रै थाहा छ, होइन?
हजुर।
र योसँग डिल गर्नलाई चाहिँ यो it's a very tough होइन, it's a very tough, किनभने त्यस कारणले गर्दा हामीले अहिले युथ डिपार्टमेन्टहरूले जुन तरिकाले काम गरिरहनु भएको छ, उनीहरूको त्यो मनोविज्ञानलाई बुझेर यहाँको सन्दर्भबाट, भाषाको च्यालेन्ज त हामीसँग छँदैछ, भाषा संस्कृतिको च्यालेन्ज छँदैछ, र हाम्रो त्यो पहल छ कि उनीहरूलाई हाम्रो विभिन्न डिपार्टमेन्ट छ, त्यो मध्येमा एउटा सन्डे स्कुलको जुन चिल्ड्रेन डिपार्टमेन्ट छ, जसबाट चाहिँ हामीले भाषा, हाम्रो संस्कृतिलाई हामीले नेक्स्ट जेनेरेसनमा पनि हामीले गर्नुपर्छ। किनभने हाम्रो देश फरक भए पनि हाम्रो भाषा संस्कृति कहिले पनि त्यसमा चेन्ज हुनु हुँदैन, होइन?
हजुर।
चेन्ज हुनु हुँदैन। त्यस कारणले हाम्रो अस्तित्व चाहिँ गुमाउनु हुँदैन, हाम्रो भाषा संस्कृति गुमाउनु हुँदैन भनेर हामीले त्यो पहल गरेर हाम्रो नानीहरूलाई पनि हामीले विभिन्न अनलाइन सन्डे स्कुलको क्लासेसहरू जो प्रत्येक शुक्रबार 7 बजीदेखि हुन्छ, यो ओपन टु अल हो। हामी सबै घर परिवारबाट हाम्रो नानीहरूलाई हामीले त्यहाँ जोइन गराउन सक्छौँ, जहाँबाट चाहिँ आफ्नो भाषा, आफ्नो संस्कृति सँगसँगै परमेश्वरको वचन हामीले सिकाइरहेका छौँ, होइन? यो चाहिँ हामी अङ्ग्रेजीबाट, इङ्ग्लिसबाट पनि भयो र नेपालीबाट पनि हामीले कोसिस गरिरहेको छौँ। त्यो सँगसँगै जुन युथ डिपार्टमेन्टको कुराकानी आयो, हामीले युथलाई फोकस गरेर युथ डिपार्टमेन्टले थुप्रै कार्यक्रमहरू बनाइरहेको छ, होइन?
हजुर।
त्यसको मध्येको कार्यक्रममा चाहिँ अहिले यो आगामी आउने मे महिनामा, होइन, मे महिनाको 21, 22, 23 तारिक पनि यहीँनिर सिन्सिनेटीकै नजिकमा यहाँनिर पर्छ। अनि यही एरियामा यो ग्रेटर ओहायोभित्र नै एउटा रिट्रिट भइरहेको छ, जहाँ चाहिँ सम्पूर्ण युथहरूलाई त्यहाँनिर बोलाइन्छ र सम्पूर्ण युथहरूले उनीहरूकै आफ्नै शैलीमा, होइन, आफ्नै तरिकाबाट, उनीहरूले बुझ्ने भाषाबाट नै हामीले प्रभुको वचन उनीहरूलाई सिकाएर हाम्रो ठुलो च्यालेन्ज चाहिँ हाम्रो नेक्स्ट जेनेरेसनले पनि परमेश्वरलाई चिन्नुपर्छ।
हजुर।
भाषाको फरक पर्ला, it's okay, होइन, हामी त्यसलाई सिकाउँदै जाने हाम्रो पहल जहिले पनि छ। तर मोर इम्पोर्टेन्ट चाहिँ they should have a Christ with them. त्यो चाहिँ उनीहरूसँग हुनुपर्छ भन्ने तरिकाले युथ डिपार्टमेन्टको अनलाइन विभिन्न प्रोग्रामहरू छ, होइन, अनलाइन ट्रेनिङको कुराहरू भयो। अनि त्यो सँगसँगै उनीहरूलाई हामीले बिब्लिकल सँगसँगै अहिलेको संसारमा कसरी उनीहरूलाई यो इक्विप गरेर लाने, किनभने यो त संसार हो, होइन, हामीले उनीहरूलाई कसरी चाहिँ अब एउटा ख्रिस्टीय वातावरणमा हाम्रो घर परिवारमा हाम्रो नानीहरूलाई हुर्काउन सक्छौँ भन्ने एउटा च्यालेन्ज यहाँ छ। अहिले कतिवटा घर परिवारमा त यस्तो पनि छ, होइन, हजुरबा र नातिको बिचमा भाषै नमिलेर चाहिँ त्यही घरमा नै इन्टरप्रेटर चाहिने अवस्था भइसकेको छ, भइरहेको छ। हाम्रो नानीहरू चर्च जान्छन्, उनीहरू चर्चमा बस्न मान्दैन, किन भन्दाखेरि अब हाम्रो मण्डलीहरूमा नेपालीबाट प्रचार हुन्छ, उनीहरू नेपाली बुझिरहेको अवस्थाहरू छैन।
हजुर।
उनीहरूले इन्टरेक्ट गर्न पाइरहेको छैन। र हाम्रो पहल र हाम्रो प्रार्थना पनि यही छ कि हामीले अबको मण्डलीको सञ्चालनको विधिहरू पनि अलिकति अहिलेको युथ फ्रेन्डली, होइन, नानीहरूको किड्स फ्रेन्डली पनि गरेर हामी जानुपर्छ, जसबाट उनीहरूले पनि उनीहरूको आफ्नै जीवनमा उनीहरूले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्न सकुन् र उनीहरूले ख्रिस्टीय जीवन जिउन सकोस् भन्ने छ। र बिएनसिए चाहिँ यसमा एकदमै हामी सिरियसली लागेका छौँ।
हजुर।
त्यसले हामीले हाम्रो युथ डिपार्टमेन्टसँग, हाम्रो युथ डिपार्टमेन्ट हाम्रो पास्टर पूर्ण विश्व हुनुहुन्छ, होइन, युथ डिपार्टमेन्टसँग हामीले क्लोजली कोलाबोरेट भएर माथि हाम्रो एक्जिक्युटिभ बोर्डको लेभलबाट हामीले कसरी उनीहरूलाई मद्दत गर्न सक्छौँ कि हाम्रो युथहरूलाई पनि हामीले स्पिरिचुअल रूपमा हामीले कभर गरेर हामी लान सक्छौँ भनेर। र they have been doing very great job, होइन, they have been doing very great job. So हामी हाम्रो बिएनसिएको युथ टिमलाई अनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ, जुन तरिकाले उनीहरूले अहिलेको नानीहरूलाई बिब्लिकल वेमा कभरेज गरेर लगिराख्नु भएको छ नि, they are doing really great छ।
अनि तपाईँलाई नै मैले फेरि सोध्न चाहेँ कि त किनभने तपाईँ धेरै वर्ष युथ डिपार्टमेन्टमा काम गर्नुभयो कि, अर्को प्रश्न चाहिँ के छ भने बिएनसिए युथ डिपार्टमेन्टमा नेतृत्व चयन कसरी हुन्छ, कसरी गर्नुहुन्छ तपाईँहरूकोमा नि सेलेक्सन हुन्छ कि इलेक्सन हुन्छ कि कसरी गर्नुहुन्छ?
बिएनसिएको यो सेलेक्सन इलेक्सनको कुराहरू चाहिँ कस्तो हुन्छ भनेदेखिलाई बिएनसिएले चाहिँ तिनवटा व्यक्तित्वलाई छानेको हुन्छ जहिले पनि, प्रेसिडेन्ट्स, अनि सेक्रेटरी र ट्रेजरर्सलाई।
त्यो चाहिँ बिएनसिएले नै बोर्डले छान्छ।
बिएनसिएले बोर्डले छान्छ, अनि त्यस पछाडि उनीहरूको त्यो तिनजनाको नेतृत्वमा मान्छे उनीहरूको डिपार्टमेन्ट अलग अलग छ नि त। युथ डिपार्टमेन्ट त एउटा डिपार्टमेन्ट भयो। अहिले युथको कुरा आउँदाखेरि चाहिँ हामीले नेसन वाइडबाट यस्तो त्यो चाहना राख्ने हृदय, परमेश्वरको सेवा गर्ने र त्यो दक्ष भएको, जसले चाहिँ युथको बिचमा युथको कुरालाई बुझ्न सक्छ, त्यो युथहरूलाई चाहिँ परमेश्वरको वचनमा डोर्याउन सक्छ र बिएनसीएको मिसन र भिजनमा एलाइन भएर जान सक्छ, त्यस्तो दक्ष व्यक्तिलाई हामीले प्रार्थनासहित र हामीले विभिन्न अग्रजहरूसँग, अगुवाहरूसँग सरसल्लाह गरेर हामी त्यस्तो चयन गर्छौँ, एकजनालाई चयन गर्छौँ र त्यसपछि उहाँको लोकल चर्चसँगको पास्टरसँग पनि हामी कोलाबोरेट गरेर हामी चयन गर्छौँ र उसको स्ट्राटेजी, उसको दर्शन भिजनलाई हामीले, उसको काम गर्ने तरिकालाई हामी जब हामी लाइन भएर काम गर्न सक्छौँ भन्ने हामीलाई पक्का हुन्छ परमेश्वरबाट र हाम्रो हरेक कुराहरूबाट। त्यस पछाडि हामी उहाँलाई नियुक्त गर्छौँ र अनि उसैले चाहिँ उसलाई सजिलो हुने टाइपको, युथभित्र पनि आफ्नै एउटा टिम छ फेरि, होइन, टिम छ र उहाँले चाहिँ टिम फर्म गर्नुहुन्छ र that's how we get connected each other र हामीले चाहिँ एउटै लाइन भएर हामी काम गर्न सक्छौँ।
धेरैजनाले चाहिँ एउटा गुनासो पनि गरेका छन् क्या, जस्तै फ्रेन्ड सर्कल, रिलेटिभ्सलाई अलिकति प्राथमिकतामा दिएको भन्ने गुनासो छ। अनि यस्तो प्रतिक्रियालाई तपाईँहरूले कसरी हेर्नुहुन्छ?
जहाँसम्म लाग्छ त्यो कसैको दृष्टिकोणमा त्यसो देखिएला, तर नो नो नो, हामी चाहिँ मेरिट बेसमा, होइन।
बिएनसी कतिको पारदर्शक छ जस्तै यो डिपार्टमेन्ट छान्नमा? किनभने एक्जिक्युटिभ बोर्डलाई त विशेष गरी तपाईँहरूले बिएनसी चर्चेसहरूले इलेक्सन गर्छ होइन, तर जब डिपार्टमेन्ट छानिन्छ नि, त्यो डिपार्टमेन्टमा चाहिँ कतिको पारदर्शक हुन्छ?
यस्तो हुन्छ कि it's all about calling क्या, यसमा चाहिँ को आफ्नो को बिरानो भन्ने हुँदैन, परमेश्वरको सेवा गर्ने दर्शन हो। अनि त्यस सेवा गर्ने दर्शन, सेवा गर्ने बुलाहट हो यसमा चाहिँ, किनभने यो त भोलिन्टियर सर्भिस हो नि, यहाँ कसैलाई यहाँनिर बस्ने भनेर नि, यहाँ त अमेरिकामा सबै बिजी बिजी हो होइन, सबै बिजी हो, यो त भोलिन्टियर सर्भिस हो। त्यसले गर्दाखेरि यहाँ चाहिँ त्योभन्दा पनि एउटा सेवा गर्ने हृदय हामी खोज्छौँ। पहिलो कुरो त परमेश्वरलाई प्रेम गर्ने हृदय, सेवा गर्ने मन, दर्शन र अनि बिएनसीको नर्म्समा, बिएनसीको मिसन भिजनमा एलाइन हुने र त्यो पनि स्थानीय पास्टरले रेकमेन्ड गरेर होइन, र उसको क्षमताको आधारमा हामी भरिसक्दै त्यो कोसिस गर्छौँ हामी चाहिँ। अब कसैले कुन दृष्टिकोणले हेऱ्यो त्यो चाहिँ हाम्रो यसमा भएन होइन, तर हामीले र बिएनसी एक्जिक्युटिभ बोर्डले चाहिँ त्यो दृष्टिकोणले हामी हेर्छौँ। सायद पास्टर सानले अलिक क्लियर गरिदिनुहुन्छ।
धेरै धन्यवाद यो प्रश्नको लागि। त्यही त जुन प्रश्न तपाईँले गर्नुभयो, पास्टर राजुले पनि कभर अप गरिसक्नुभयो युथको, अलिकति मुभ हुनु पऱ्यो त्यता। विशेष गरी अहिलेको चुनौतीहरूको विषयमा पनि हामीले छलफल गरेका छौँ। अनि अहिलेको बिएनसीको एक्जिक्युटिभ बोर्डले अबको आउने दिनहरूमा विशेष युवाहरूको बिचमा, मण्डलीको बिचमा परमेश्वरले दिनुभएको एउटा तोडा हुन्छ नि, गिफ्ट हुन्छ नि, त्यसलाई हामी पक्का नै आइडेन्टिफाई गर्छौँ। त्यो सुरुवात हामीले गरिसकेका छौँ। अनि अहिलेको जवानहरूमा एकदमै उहाँहरू ट्यालेन्ट छ, परमेश्वरलाई पनि उहाँहरूले प्रेम गर्नुहुन्छ। अनि त्यो परमेश्वर दिनुभएको तोडालाई हामीले आइडेन्टिफाई हामी पक्कै पनि गर्छौँ। अनि विशेष गरी हामीले अब बिएनसीले चाहिँ त्यो आइडेन्टिफाई गरेर चाहिँ, जस्तै पास्टर, तपाईँ हामी पास्टर्सहरू हौँ, हामी प्रोफेसनहरू हौँ, त्यस कारणले हाम्रो समाजमा अहिले डक्टर, नर्सेस, इन्जिनियर, पाइलट पनि हुँदै गइरहेको छ यहाँनिर सबै क्षेत्रमा।
सबै क्षेत्रमा, राम्रो
त्यस कारणले बिएनसीको एक्जिक्युटिभ बोर्डको लेभलबाट हामीले जस्तै हेल्थ एन्ड वेलनेस डिपार्टमेन्ट भनेर पनि हामीले सुरुवात गरेका छौँ। यो हेल्थ एन्ड वेलनेसमा हाम्रो सिस्टर हन्ना हेल्थ एन्ड वेलनेसको चाहिँ डिपार्टमेन्टको हेड हुनुहुन्छ नि, उहाँसँगको अरू राम्रो राम्रो व्यक्तित्वहरू पनि हुनुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि त्यो क्रिस्चियन प्रोफेसन छ नि हाम्रो बिचमा, त्यो परमेश्वरले दिनुभएको जुन प्रोफेसन छ, डक्टर नर्सेसहरूलाई उहाँहरूको हस्पिटल मात्रै गएर मात्रै काम गर्ने होइन क्या उहाँको प्रोफेसन। ख्रीष्ट येशूलाई उहाँले विश्वास गर्नुभएको छ, अब उहाँहरूको नै सुसमाचार सुनाउने, मिसनको कामहरू गर्ने, उहाँहरूले पनि आफ्नो फेथ अरूलाई सेयर गर्ने भनेर बिएनसीका एक्जिक्युटिभ बोर्डले हेल्थ एन्ड वेलनेस पनि हामीले सुरुवात गरेका छौँ। यो एकदमै इन्टरनली कामहरू भइरहेको छ, अब गर्नेवाला पनि छौँ। र तपाईँले सोध्नु भएको विशेष गरी हामी बिएनसीका अहिले एक्जिक्युटिभ बोर्डले पारदर्शी हिसाबमा हामी परमेश्वरलाई प्रेम गर्छौँ। कसैलाई उहाँ ठुलो, उहाँ जान्ने हो, बाटो शिक्षित हो भने हामी भन्दैनौँ। हामी एक्जिक्युटिभ बोर्डले परमेश्वरलाई प्रेम गर्छौँ, परमेश्वरलाई आदर गर्छौँ। हामी परमेश्वरको धार्मिकता सत्तामा अगाडि हिँड्दै जाने हो। परमेश्वरसँग हामी प्रेम गर्छौँ, उहाँसँग हाम्रो इन्टिमेट रिलेसनसिप छ। अनि हामीले टिम छान्दै गर्दाखेरि पनि नि हामीले एक्जिक्युटिभ बोर्डभित्र पनि पास्टर गुरुबालाई कल गरेर अनि विशेष गरी फ्यामिलीभित्र पनि कस्तो उहाँ एकदमै एकाउन्टेबल हुनुहुन्छ, एभाइलेबल हुनुहुन्छ, परमेश्वरलाई प्रेम गर्नुहुन्छ भनेर म आफैले टेक्स्ट मेसेज पनि हामीले गरेर एक्जिक्युटिभ बोर्डभित्र पनि त्यसरी हामीले गरेको छौँ यो पालि। अनि जब डिपार्टमेन्ट हामीले छान्दै गर्दाखेरि पनि नि डिपार्टमेन्टको हेडलाई पनि चर्चको वरिपरि लोकल चर्चसँग अनि सिटीभित्र पनि अरू पास्टर लिडर्ससँग कतिको उहाँको सम्बन्ध छ, यो व्यक्ति चाहिँ एज अ लिडरसिपमा हुने सही व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न, परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर डिपार्टमेन्टको हेडलाई हामीले छानेका छौँ। अनि डिपार्टमेन्टको हेडले चाहिँ उहाँको टिमहरू उहाँले छान्नु भएको छ। अनि एक्जिक्युटिभ बोर्डले त त्यसरी त गरेकै छैनन् हामीले त। त्यो त हाम्रो दिमागदेखिको त्यो त बाहिरको कुरा हो, जसले सोच्नुभयो त्यो हामी
होइन, धेरैजनाको गुनासो भएर मात्रै मैले यो प्रश्न राखेको, किनभने मलाई धेरैजनाले तपाईँहरूले बिएनसीको नेतृत्व पर्सनहरूलाई पनि यदि ल्याउनु भयो भने यो प्रश्नहरूलाई पनि तपाईँले उठाइदिनुहोस् भन्ने खालको कुराहरू गर्नुभएको कारणले गर्दा एज अ मिडिया पर्सन मैले यो तपाईँहरूलाई सोध्नु पर्छ। अनि यो आलोचना अनि फिडब्याकलाई तपाईँले व्यक्तिगत रूपमा चाहिँ कसरी लिनुहुन्छ? पोजिटिभ लिनुहुन्छ कि हुनुहुन्न? कहिलेकाहीँ अन्जानमा पनि त्यो कुरोहरू भइरहेको हुन्छ होइन, जस्तै डिपार्टमेन्टमा हरेक कुरामा अन्जानमा हुन्छ नि त।
अब एउटा कुरा त अब हाम्रो टिमबाट त्यसो कसैबाट पनि भएको छैन, परमेश्वर साक्षी हुनुहुन्छ। त्यो त एकाउन्ट एक दिन हामीले दिनुपर्छ माथि होइन। जुन प्रश्न तपाईँले गर्नुभयो त्यो प्रश्नलाई चाहिँ हाम्रो एक्जिक्युटिभको लेभलबाट त्यो एकदम पोजिटिभ हामी लिन्छौँ, पोजिटिभ लिन्छौँ। त्यसलाई हामी राम्रोसँगले हामी त्यो लिन्छौँ। अनि त्यसले फेरि आउने दिनहरूमा अगाडि मुभ हुनुको निम्ति त्यसले हामीलाई अलिक सहायता पनि गर्छ।
सहायता हुन्छ। Feedback is more important,
एकदम इम्पोर्टेन्ट, त्यसलाई एकदम राम्रोसँगले हामी हजुर।
Thank you, thank you so much.
हामीले तिनवटा कुरालाई नि, पहिलो कुरो त तपाईँले भन्दै गर्दा यो त हामीलाई कन्स्ट्रक्टिभ एकदम फिडब्याक हो। हामी सबै कुरोमा जान्ने ठिक ठिक छौँ भन्दा भन्दैनौँ। कहिलेकाहीँ एक्जिक्युटिभ लेभल नभएर पनि तलको बोर्डहरू बनाइँदै गर्दाखेरि उहाँहरूको साथीभाइ चिनेकोहरूलाई सजिलोको लागि, काम गर्न सजिलोको लागि त्यस्तो गरेको हुनसक्छ होला, तर हामीसँग त्यस्तो नियत केही पनि छैन।
तर त्यो सजिलोको लागि चाहिँ जब हामी काम गर्छौँ नि त्यसले चाहिँ असर गर्दो रहेछ क्या। किनभने हामी फ्रेन्ड सर्कलहरू भयो, रिलेटिभ्सहरूलाई जब हामीले उसँग नजिक छ उसलाई काम गर्नु सजिलो हुन्छ, नो, त्यो चाहिँ एउटा गलत हो जस्तो लाग्छ
त्यो भित्र पनि हाम्रो तिनवटा कुरा छ। तिनवटा कुरा छ होइन। तिनवटा कुरा के भने पहिलो कुरो चाहिँ विलिङनेस, दोस्रो कुरो चाहिँ ऊ एबल, तेस्रो कुरो चाहिँ ऊ एभाइलेबल।
हजुर।
त्यो कुरो हुन जरुरी छ। अनि मात्रै कुनै पनि काम संस्था चल्छ, राम्रो ट्र्याकमा जान्छ क्या।
हजुर।
विलिङनेस छ एउटा, एभाइलेबल छैन भने पनि भएन, एभाइलेबल छ एबल छैन भने पनि भएन, भएन होइन।
भएन, ट्यालेन्ट भएर मात्रै भएन,
किनभने त्यो कुरोहरू चाहिँ त्यो सर्भिङ हार्ट हुनु पऱ्यो क्या।
हजुर।
चाहे त्यो नजिक होस् चाहे परको होस्, it doesn't matter.
परको होस्, हजुर।
तर they should have this one.
हजुर।
Three thing चाहिँ हुन जरुरी छ।
सर्भिङ हार्ट हुनु पर्यो।
अनि अर्को कुरो कस्तो छ भने हाम्रो एक्जिक्युटिभको टिमको लेभलबाट जो डिपार्टमेन्टको हेड छ उहाँसँग हामी बसेर प्रार्थना गरेर जुममा मल्टिपल मिटिङमा बसेर हामीले डिपार्टमेन्टको हेडहरू प्रार्थनाको साथमा हामीले छानेको छौँ। उहाँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ, उहाँको लाइफस्टाइल, फ्यामिलीसँग राम्रो प्रकारको ओरिएन्टेड, सेवकाईको अनुभव, दुःख कष्टबाट भएर जानुभएको, कन्फ्लिक्ट इन्ट्रेस्टलाई पनि पोजिटिभ भाइबमा लिने व्यक्ति, त्यस खालको असल लिडर्सहरू हामीले छानेको छौँ क्या। एकदम उहाँले भन्नुभयो युथले त एउटा राम्रो प्रकारको राख्नु भएको छ फिट, फेथफुल भन्ने कुराहरू होइन, एकदम तिनवटा कुरा राख्नु भएको छ तपाईँले भन्नुभयो त्यो।
हजुर,
अनि अर्को कुरो त फेरि के छ भने हाम्रो एक्जिक्युटिभ बोर्डको लेभलबाट पनि उहाँहरूसँग एकदमै हामी प्रार्थना गरेका छौँ र विशेष गरी जब डिस्क्रिप्सन पनि छ। तपाईँ बिएनसी चाहिँ एउटा स्वयंसेवक हो होइन, भोलिन्टियर एउटा सर्भिस हो, कसैलाई पनि पेड गरेको छैन।
भोलिन्टियर सर्भिस,
अब यो बिएनसी चाहिँ परमेश्वरले सुरुवात गर्नुभएको बिएनसी हो हाम्रो भुटानिस नेपालीको लागि अमेरिकामा। अनि यो सेवा गर्ने व्यक्तिहरू इमान्दारी हुनुपर्छ, फेथफुल हुनुपर्छ, परमेश्वरसँगको सम्बन्धभित्र एकदमै चोखो प्रेम गाडेको हुनुपर्छ। त्यस्तो व्यक्तिलाई मात्रै हामीले लिएका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो टिमको तर्फबाट पनि उहाँहरूलाई जब डिस्क्रिप्सन हामी उहाँहरूलाई कतिले साइन गरेन भएको छ भनेदेखिलाई कतिले चाहिँ गर्नु नै बाँकी छ।
अब हामी त्यो पठाउने नै हामी बाँकी गरिरहेका छौँ। त्यो अलिकति हामी बिजी भएकोले गर्दाखेरि पनि अनि पठाउँछौँ उहाँहरूलाई, कतिको एभाइलेबल हुनुहुन्छ। साँचो तपाईँले बिएनसीको अब चाहिँ भोलिन्टियर रूपमा स्टेटमा, जस्तो हाम्रो स्टेट ओभरसिज छ, बिएनसीले यो पालिदेखि चाहिँ प्रत्येक स्टेटमा बिएनसीको स्टेट ओभरसिजहरू छ। ओभरसिजको थ्रुबाट हामीले काम गर्छौँ। जस्तै हिजो सिन्सिनाटी ओहायोमा भयो, हाम्रो पास्टर विनोद हुनुहुन्छ। पास्टर विनोदलाई हामीले नाघेर जाँदैनौँ। उहाँको लिडरसिपै हिजो एकदम राम्रो स्टेट वाइड एउटा मिटिङहरू भयो। अनि त्यसरी हामीले राखेको हुन्छ नि, प्रत्येक स्टेट हाम्रो ओभरसिजहरूलाई पनि तपाईँ एभाइलेबल हुनुहुन्छ कि हुन्न, तपाईँको चर्चसँगको सम्बन्ध कतिको छ, कतिले चाहिँ क्रिटिसाइज पनि गरेको हुन्छ नि त, तपाईँले कतिको उहाँलाई प्रेम गर्नुहुन्छ ख्रीष्टमा भएर, कतिको आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, कतिको सपोर्टिभ चर्चहरूसँग तपाईँ हुनुहुन्छ, चाहे चर्च ठुलो होस् चाहे सानो होस्, कतिको तपाईँले माया गर्नुहुन्छ, कसरी तपाईँले बिएनसीमा तपाईँ कोलाबोरेट काम गर्नुहुन्छ भन्ने यस्तो प्रकारको क्राइटेरियाहरू छ क्या।
हजुर।
एक त्यो जब डिस्क्रिप्सन छ, अनि त्यो जब डिस्क्रिप्सनलाई उहाँले प्रतिपालन गरेर अगाडि भयो भने मात्रै हामी त्यो गर्छौँ। त्यस कारणले धेरै प्रार्थनाको साथमा हामीले काम गरेका छौँ। अनि आउने दिनमा चाहिँ साँच्चै नै प्रत्येक डिपार्टमेन्टबाट पनि काम हुनेछ भन्ने हामी विश्वास गर्छौँ। जस्तै बिएनसीको अहिले हाम्रो एक्जिक्युटिभ बोर्डलाई सल्लाह दिने सल्लाहकारहरू होइन, एकदमै राम्रो हुन्छ पास्टर राजु होइन?
हजुर, हजुर।
एकदमै राम्रो हुन्छ। यहाँ आएर पढ्नु भएको लामो समय कतिजना पुस्तक लेखकहरू हुनुहुन्छ, यहाँ आएर पढेर डक्टर सिद्धाउनु भएको छ। हामी एकदमै खुसी छौँ। हाम्रो भुटनिस नेपालीहरूको भित्र पनि नि एकदम एनफ मान्छेहरू, एकदम राम्रो मान्छेहरू हुन्छ। उहाँहरूको कस्तो अनुभव छ कि कुरा सुन्दाखेरि पनि उहाँहरूको सुनौँ सुनौँ लाग्छ। हाम्रो विशेष गरी एक्जिक्युटिभलाई सल्लाह दिने सल्लाहकारहरूबाट उहाँहरूले आफ्नो जीवनमा लड्नु भएको छ। जस्तै पास्टर काउन्सिल पनि सुरुवात भएको छ। पास्टर सैलासको उहाँको नेतृत्वमा जम्मा 7 जनाको टिमहरू छ। पास्टर काउन्सिलले पनि अस्ति फेब्रुअरी महिना 14 तारिकमा पास्टर काउन्सिलबाट एउटा ट्रेनिङहरू राख्नुभयो। एकदमै अनुभव व्यक्तिहरू छ। अनि यस्तो अनुभवी व्यक्तिहरूको वरिपरि हामी एक्जिक्युटिभ बोर्डले पनि नि काम गर्न पाएका छौँ। अनि केही सानो कुरो भने हामी उहाँहरूलाई बताइहाल्छौँ, कनेक्सन हाम्रो भइरहन्छ, राम्रो कोलाबोरेट उहाँहरूसँग छ होइन। अनि यदि काहीँ हामी चुकिहाल्यौँ भने नि यस्तो गर्नुपर्छ है भाइहरू भनेर उहाँले भन्नुहुन्छ। एकदम फ्रेन्डली छौँ।
Anyway, Thank you so much दाजु, एकदम राम्रो भइरहेछ।
हजुर।
अनि अर्को कुरा चाहिँ म के सोध्न चाहन्छु भने नि, जस्तै युथ डिपार्टमेन्टको, जस्तै हाम्रो मेन एक्जिक्युटिभ बिएनसीको एक्जिक्युटिभ बोर्ड फर्म गर्दा त हामी इलेक्सन गर्छौँ नि त होइन, चर्चेसहरूले भोटिङ गर्छौँ, त्यही तरिकाको युथ डिपार्टमेन्टमा हुन सक्छ कि सक्दैन?
होइन।
किनभने त्यो हुनु अति आवश्यक छ जस्तो लाग्छ मलाई। धेरैजना पोटेन्सियल व्यक्तिहरू पनि हुनुहुन्छ, हामीले कहिलेकाहीँ हेर्ने दृष्टिकोण फरक हुन्छ क्या, कतिजनालाई काम गर्नु मन परिरहेको हुन्छ, तर ठ्याक्कै हामीले दिनुभन्दा पनि उहाँहरूलाई पनि एउटा मेन चाहिँ जस्तै एक्जिक्युटिभ बोर्ड उहाँहरूको फर्म गर्दै गर्दा चाहिँ इलेक्सन हुनु चाहिँ अति नै आवश्यकता हो जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो हुन्छ, अब बिएनसिएको चाहिँ आफ्नै स्ट्रक्चर छ, आफ्नै स्ट्राटेजी छ।
हजुर।
We follow the structure and strategy.
हजुर।
अब त्यो पनि that's also one of the way to select, you know, get the right persons.
हजुर।
त्यसमा हामी त्यसमा यो छैनौँ, तर बिएनसीको आफ्नै स्ट्रक्चर भएको कारणले गर्दाखेरि बिएनसीको हाम्रो स्ट्राटेजी, हाम्रो इलेक्सन स्ट्राटेजी चाहिँ तिनवटा व्यक्तिलाई, प्रेसिडेन्ट, सेक्रेटरी र ट्रेजरलाई इलेक्टेड हुन्छ, उनीहरू सिलेक्टेड हुन्छ। र त्यस पछाडि भनेको चाहिँ हामीसँग अलरेडी अब भएको बोर्डहरू छ जो चाहिँ अब डिसमेन्टल हुन्छ, तर स्टिल उनीहरू त्यहाँबाट काम गरिरहेको हुन्छ र अझै काम गर्न चाहनुहुन्छ। हाम्रो पहिलो प्रायोरिटी चाहिँ के हुन्छ भने जो अलरेडी त्यहाँनिर छ, जसलाई त्यो अलरेडी आइडिया छ, जसको अलरेडी कनेक्टेड भएर काम गरिरहेका छौँ, अनि हामी उनीहरूसँग हामी परामर्श गर्छौँ। परामर्श गरेर उनीहरूको त्यो डिपार्टमेन्ट त नयाँ बोर्ड आउँदै गर्दा जस्ट डिसमेन्टल मात्र भएको, still they have pending planning and everything होइन। र उनीहरूबाट नै जसले त्यो काम गरिरहेको छ होइन, उनीहरूबाट अझै धेरै कामहरू गर्ने अथवा पेन्डिङ कामहरू हरेक कुराहरू हुन्छ, गर्दै जाँदाखेरि उनीहरूसँग र हाम्रो अन्य हाम्रो सिनियर लेभलको एडभाइजरी बोर्डहरूसँग हामीले गरेर, हामीले सरसल्लाहहरू गरेर हामी त्यो एउटा वातावरण राख्छौँ। अफकोर्स त्यसो नहुँदाखेरि इलेक्सन नेक्स्ट छँदैछ हामीसँग, तर त्योभन्दा पनि पहिला कुरो चाहिँ सेवा गर्ने मन खोज्नु पऱ्यो कि।
हजुर।
सेवा गर्ने मन, willing heart, we need to find out the willing heart अनि एबल र एभाइलेबल बेस लाइन होइन, बेस लाइन त्यस्तो हुन जरुरी छ। त्यसमा त्यो बेस लाइनलाई मिट गर्ने तरिकाबाट मिट गर्नको लागि चाहिँ चाहे त्यो इलेक्सनबाट आओस्, चाहे त्यो प्रार्थना गरेर नोमिनेट गर्ने तरिका होस्, but we We want meet the base line, होइन? हाम्रो स्ट्राटेजी र स्ट्रक्चरमा आउनु जरुरी छ।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीले अहिले युथ डिपार्टमेन्ट होस्, अन्य डिपार्टमेन्टको होस्, त्यसरी सबैलाई ल्याएर अनि इलेक्सन गराउने त्यो वातावरण हामीसँग आएको छैन कि हामी चाहिँ सेवा गर्ने हृदयहरू हामीले पाइराखेका छौँ, होइन?
त्यो पनि राम्रो कुरो हो कि, तर के हुन्छ भने त्यहीँ भित्रको मान्छेलाई फेरि पनि अर्को पोजिसनमा दिँदा चाहिँ नयाँ अवसरहरू, नयाँ व्यक्तिहरू हामीले देख्दैनौँ क्या। अनि
दिँदाखेरि भन्दा पनि हामीले नोमिनेट गर भन्दा पनि it's open to all, open to all, होइन?
होइन, त्यो भयो, त्यो भने त्यही व्यक्तिहरू आइराखेको हुन्छ अनि अरूले त मौका पाउँदैन नि त अनि।
होइन, it's open to all हो।
हजुर।
हामी दिँदा भन्ने हामीले ल तिमीले गर, नोमिनेट गर भन्दा पनि it's open to all.
हजुर।
So they will come क्या, उनीहरू सेवा गर्ने हृदय जो छ त्यो अगाडि आउँछ।
हजुर।
It's open to अलै हुन्छ।
हजुर।
पास्टर राजुले कभर गरिसक्नु भएको छ। अब यो सेलेक्सन गर्ने क्रममा उहाँले भन्नु न ओपन टु अल, पहिला प्रार्थना गरेको हुन्छ उहाँले।
हजुर।
इभन बिएनसीको पहिला फर्मर टिम मेम्बरले पनि प्रेसिडेन्ट छान्ने कुराहरूमा, युथहरू छान्ने कुरामा उहाँले प्रार्थना गर्नुहुन्थ्यो, होइन, ओपन राख्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अहिलेको बिएनसीको युथ प्रेसिडेन्ट पूर्ण भाइ हुनुहुन्छ नि, अनि उहाँ एकदम एबल हुनुहुन्छ, परमेश्वरलाई प्रेम गर्नुहुन्छ। अनि पहिलादेखि नै उहाँले बिएनसीको निम्ति एकदमै लागि परेर काम पनि गर्नुभएको होइन। त्यस कारणले गर्दाखेरि बिएनसीको युथको टिमको लेभलबाट राइट पर्सन उहाँले छान्नु भएको छ। अनि उहाँको जीवनबाट परमेश्वरले उहाँको लिडरसिपमा ठुलो काम गर्नुहुनेछ।
हजुर।
अनि हाम्रो कम्युनिटीमा आउने दिनहरूमा नयाँ नयाँ काम हुनेछ उहाँको जीवनबाट, उहाँको लिडरसिपमा, होइन, हाम्रो प्रार्थना छ।
हजुर। हजुर, thank you so much. अब म विशेष गरी बिएनसीतिर गइनँ, समिट प्रिपेरेसनको बारेमा कुरा गर्न चाहेँ होइन। अब जुलाई 2, 3, 4 तारिकको समिटको तयारी भइरहेको छ होइन, यो कस्तो भइरहेछ अलिकति सोध्न चाहेँ।
विशेष गरी त्यही समिटको प्रिपरेसन कोही सम्बन्धमा नि म्यासेजहरूबाट पास्टर राजुसँग लगभग 14-15 घन्टा ड्राइभ गरेर आउनु पऱ्यो।
हजुर।
अनि अहिले एक्रोनमा यहाँ पोडकास्टमा हामी छौँ। अब फर्केर घर जानुपर्छ, होइन। एकदमै राम्रो भएको छ।
आज फेरि
अलिकति हामी भएको छौँ, अलिकति ढिला जस्तो भएको छौँ हामीहरू, किनकि हामीले अब बिएनसीको लिडरसिपमा आउँदै गर्दाखेरि ऱ्यान्डमली यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर हामी कुदैनौँ है, कुदैनौँ पनि।
हजुर। हजुर। हजुर।
हाम्रो टिम मेम्बरले प्रार्थना गर्नुभयो, राम्रो प्रकारको टिमहरू सेलेक्सनहरू हामी गऱ्यौँ। र अर्को कुरो त अब हाम्रो टिम मेम्बरमा पनि एकदमै अलिकति परिवारमा, होइन, घटनाहरू भयो।
हजुर।
त्यो घटनाको कारणले गर्दाखेरि टिम मेम्बरभित्र पनि अलिकति मुभ हुनुको लागि हामीलाई गाह्रो गाह्रो पनि भयो, होइन। जस्तै पास्टर राजु, उहाँको प्रिय बाबा पनि प्रभुमा सुत्नुभयो, दिदी पनि, होइन, एकदमै हामी त्यसप्रति एकदमै हामी ज्वाइँ गति हुनुभयो।
हजुर। ज्वाइँ बित्नुभयो।
त्यो भएको
उहाँहरूको परिवारमा वज्रपातै भयो 25 र 26 चाहिँ।
हजुर, त्यो भएकोले गर्दाखेरि कतिवटा कुरोमा हामी मुभ हुन सकेनौँ क्या। त्यस कारणले एउटा टिममा एकजना अलिकति त्यसो पीडाबाट भएर जाँदाखेरि टिमलाई एकदमै चोट पर्ने कुराहरू भयो।
हजुर। चोट पर्छ, एक्ज्याक्टली।
हामी प्रार्थनामा नै रह्यौँ, होइन। अब सबमिट आउनुको लागि 3 महिना मात्रै छन्। 3 महिनाभित्रमा टिमले अब एग्रेसिभ रूपमा अगाडि बढ्ने भन्ने कुराहरूमा अगाडि हामी लागि परेका छौँ प्रार्थनाको साथमा।
हजुर।
र एउटा कुरो चाहिँ विशेष गरी योपालि बिएनसीको एक्जिक्युटिभ बोर्डले सबै कुरो स्पिकर पनि छान्ने, सबै थिमहरू छान्ने भन्ने कुरा आउँदैन, तर बिएनसीको एक्जिक्युटिभ बोर्डको लेभलबाट प्रार्थनाको साथमा परमेश्वर दिनुभएको ज्ञानलाई प्रयोग गरेर हाम्रो विशेष गरी समिटको 2026को 13औँ समिटको चाहिँ एउटा कन्फरेन्सको एउटा समिटको टिम मेम्बर बनिनेछ चाँडै चाँडै। अनि त्यो हामी सायद अर्को हप्तातिर हामी त्यो सार्वजनिक पनि हामी गर्छौँ। त्यो टिमले बिएनसीको समिटलाई अगाडि मजबुत बनाएर लानेछ।
हजुर।
अनि यो समय पास्टर राजुको के छ भने?
पास्टर राजुलाई मैले अर्को प्रश्न सोध्छु ल, उहाँले कभर गर्नुभयो त्यसमा कि के छ अलिकति केही कुराहरू
होइन, ठिकै छ, उहाँले एकदम राम्रो कभर गर्नुभएको छ। मैले भन्ने चाहिँ एक लाइनमा भन्नुपर्दा चाहिँ अब हामीसँग विभिन्न परिस्थितिहरूबाट जाँदै गर्दा पनि बिएनसीमा काम नभइरहेको नि, एकदमै इन्टरनली काम भइरहेको छ।
इन्टरनली? हजुर।
कतिवटा काम बाहिर नदेख्न सक्छ होला, तर भित्री रूपमा भइरहेको छ, होइन?
हजुर हजुर।
अहिलेलाई यति बुझिराख्नु, समिटको तयारी एकदम भव्य तरिकाले भइरहेको छ। हामीसँग लोकेसन भिजिटहरू हामीले भर्खरै गरिसकेका छौँ र यसको लागि हामीले स्पिकर्सहरूदेखि लिएर त्यसको जुन तयारी हरेक कुरा इन्टरनली काम भइरहेको छ। अब चाँडै नै हामी त्यसलाई पनि बाहिर सम्पूर्ण मण्डलीको बिचमा हामी फ्ल्यास गर्छौँ, निकाल्दैछौँ। र हामी यही चाहन्छौँ कि हाम्रो सम्पूर्ण बिएनसीको चर्चेसहरूले प्रार्थनामा याद गरिदिनुहोस्, होइन?
हजुर।
प्रार्थना याद गरिदिनुहोस्।
हजुर।
तपाईँको सल्लाह सुझावहरू हामीलाई एकदमै खाँचो भइरहेको हुन्छ।
हजुर।
The work has been going on.
र अर्को कुरो चाहिँ अब कतिजनाले अलिकति क्वाइटमा बसेको जस्तै देखेको हुनसक्छ, होइन?
हजुर।
अनि हामी टिम मेम्बरहरू, डिपार्टमेन्टहरू त्यस्तो क्वाइटमा हामी छैनौँ। अब जुनै काम गरे पनि श्रेष्ठ हुनु पऱ्यो नि त।
हजुर। हजुर।
बाइबलमा पनि लेखेको छ, आफूले गर्ने कामहरू सबै परमप्रभुलाई सुम्पिदेऊ।
सुम्पिदेऊ।
अब एउटा कुरो त हाम्रो प्रार्थना हुनु पऱ्यो, प्लान हुनु पऱ्यो, अब स्ट्राटेजिक रूपमा अगाडि बढ्नु पऱ्यो। एउटा कुनै प्लान गर्दाखेरि ब्लु प्रिन्ट हुनु पऱ्यो नि त, होइन? म यो गर्छु त्यो गर्छु भन्ने एउटा लिडरसिपमा आइसके पछाडि, टिममा आइसकेपछि एउटा प्लान हुनु पऱ्यो, ऱ्यान्डमली मुभ हुनु भएन। अनि विशेष गरी अबको एक्जिक्युटिभ बोर्डले हामीले धेरै प्रार्थना गरेका छौँ। हाम्रो प्लानहरू छ नि, प्लान अनुसार मात्रै हामीहरू मुभ भइरहेका छौँ र अब मुभ हुन सुरुवात भएको छौँ, हामीहरू अगाडि हुन्छौँ। जस्तै हामीले थुप्रो कामहरू इन्टरनली पनि गरेका छौँ, आउने दिनहरूमा थुप्रो काम पनि गरेका छौँ। तपाईँले देख्नुभयो हामीले कामहरू गर्दै गइरहेका छौँ। हजुर, गरेका छौँ।
गरिराख्नु भएको छ।
हजुर।
हजुर। विशेष गरी सहभागीहरूले यस वर्ष के नयाँ अनुभव पाउनेछन्? किनभने विगतमा हामीले धेरैचोटि गइसक्यौँ समिट, होइन? यसपालि त नयाँ चयन छ, कुनै नयाँ कुराहरू हामी पाउँछौँ कि पाउँदैनौँ?
अफकोर्स हामी नयाँ कुराको लागि नै हामी धेरै मिहिनेत गरिरहेछौँ, होइन?
हजुर।
नयाँ कुरो इन the sense अब सबैभन्दा प्रभुको वचनको सेवकाई नै इम्पोर्टेन्ट छ त्यहाँ नै, होइन? हामी नयाँ टिमबाट हामीले केही नयाँ कुरो गरौँ, केही फेरबदलहरू ल्याउन सकौँ।
हजुर।
फेरबदल इन the sense अब छुट्टै अर्कै दुनियाँको कुरा त होइन, तरै पनि हामीले केही नयाँ कुराहरू ल्याउनेको हामीले कोसिस गरिरहेको छौँ।
हजुर।
त्यसकै लागि हामी इन्टरनली काम गरिरहेको छौँ। हाम्रो एभ्री डे
हजुर।
12 बजी 1 बजीतिर मात्रै हामी सुत्छौँ। एक दुई दिन हाम्रो एक्जिक्युटिभ बोर्डको विभिन्न डिपार्टमेन्टसँग बातचितहरू भइरहेको छ, मिटिङ भइरहेको छ, इन्टरनली एकदमै धेरै काम भइरहेको छ, होइन?
धेरै काम।
अनि यसरी हामी ट्राभल गरेर 15-15 घन्टा चाहिँ हिँडेर ट्राभल गरेर हामीले कोअर्डिनेट गर्ने कामहरू भइरहेको छ। र सबै काम अगाडि नदेखे तापनि नि कुनै पनि कुराहरू बाहिर मजाको एक्जिक्युट भएर आउनुको पछाडि चाहिँ धेरै हार्डवर्क हुन्छ, धेरै मेहनत, धेरै होमवर्कहरू हुन्छ, होइन? अनि हामी अहिले त्यो काममा लागिरहेका छौँ। धेरै कुराहरू यो हुन्छ, हामीले यसपालि सङ्ख्याको हिसाबमा पनि धेरै सोचिरहेका छौँ, टार्गेट गरिरहेका छौँ। र सेवकाईको क्वालिटी, त्यसको भित्रको स्ट्रक्चरहरू पनि हामीले एकदमै काम गरिरहेका छौँ। हामीले प्रार्थना गरौँ, सबैभन्दा ठुलो कुरो त परमेश्वरको अगुवाई हामीसँग हामीले गरिरहेका छौँ।
हजुर।
कुन तरिकाले हाम्रो बिएनसी मण्डलीलाई प्रभुले सुन्न चाहनुहुन्छ, परमेश्वरले बाटो देखाउन चाहनुहुन्छ। हाम्रो ज्ञान बुद्धि विवेक आफ्नो आफ्नो तरिका आफ्नो ठाउँमा छ होला। हामीले प्रार्थनासहित हामीले स्ट्रक्चरहरू तयार गरिरहेका छौँ, हामीले स्ट्राटेजीहरू बनाएर अगाडि बढिरहेका छौँ।
हजुर।
मलाई पूर्ण विश्वास छ यसपालि हाम्रो बिएनसी मण्डलीले नयाँ आशिषको अनुभव गर्नुहुनेछ, नयाँ कुराहरू देख्नुहुनेछ भन्ने मलाई एकदम विश्वास छ।
हजुर। युवाहरूलाई समिटमा यसपालि कसरी जोड्दै हुनुहुन्छ?
अफकोर्स युवाहरू भनेको त हाम्रो सबमिटको 50% हाम्रो युवा पार्टिसिपेन्ट हुन्छ, होइन?
हजुर।
र हाम्रो सबमिट जहिले पनि हामी युथ फ्रेन्डली नै हामी सबमिट हामी गरिरहेका हुन्छौँ र युवाहरूको, युथहरूको एकदमै ठुलो भूमिकाको खाँचो पनि छ र चाहिन्छ पनि, र उनीहरूको पार्टिसिपेट पनि हुन्छ यसमा चाहिँ।
हजुर। एकदमै हुन्छ। बढी त विशेष युवा नै भइरहेछ, होइन? जहिले पनि
हजुर।
एकदम युथ फ्रेन्डली हुन्छ।
युथ फ्रेन्डली हुन्छ।
हजुर। अर्को कुरो चाहिँ मैले अघि पनि भने, यो पालिको सबमिटको छुट्टै 9 जनाको एउटा कमिटी हुन्छ।
हजुर।
एकदमै अहिलेको परिवेशमा कुन कुन कुरोको खाँचो छ, होइन, अहिलेको निडहरू के के छ भनेर धेरै प्रार्थनाको साथमा स्पिकर छान्ने कुराहरूमा।
हजुर। अहिले छानिसक्नु भयो कि भएन?
अनि छैन, छैन, हामी प्रार्थनामा छौँ, हामी सबैजना प्रार्थनामा छौँ।
छैन।
अनि अर्को कुरो चाहिँ त्यही टिमले सबमिटको अवधिमा के के कार्यक्रम राख्दाखेरि चाहिँ हाम्रो कम्युनिटीको लागि, जवानहरूको लागि, आमाहरूको लागि एकदमै त्यो निडलाई मिट हुन्छ भन्ने कुरो चाहिँ हामीले अवलोकन गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि विशेष एक्जिक्युटिभ बोर्ड मेम्बर, हाम्रो एडभाइजर, पास्टर काउन्सिल अनि विभिन्न डिपार्टमेन्टको छ नि, हामी सबै सल्लाह गरेर विशेष गरी अबको सबमिटको दिनमा चाहिँ विशेष गरी आउने जति पनि पार्टिसिपेन्ट छ, हाम्रो मसिनो सन्डे स्कुलको नानीहरू छ, साँच्चै बिएनसे चाहिँ हाम्रो जीवन, हाम्रो समाजको निम्ति चाहिँ एकदमै राम्रो एउटा मञ्च रहेछ।
हजुर।
प्रभुमा भएर यो इम्पोर्टेन्ट रहेछ, बिएनसी हामीले किन चाहिन्छ भन्ने त्यस्तो महसुस गरोस्। प्रभुमा भएर प्रार्थनाको साथमा हाम्रो मण्डलीको नानीहरूले, जवानहरूले त्यो एउटा ठुलो महसुस गरोस् प्रभुमा भन्ने, विशेष गरी हाम्रो टिमको तर्फबाट चाहिँ हामी विशेष गरी त्यो गर्छ।
हजुर।
एकदमै त्यो कुरो हामीले गर्नुपर्छ। त्यो एउटा अनरसिप लिएको होस् भन्ने चाहन्छ क्या। बिएनसी चाहिँ हाम्रो एउटा प्राइड हो, मेरो हो भन्ने कुरो चाहिँ बिएनसीको सम्पूर्ण मण्डलीहरूले, पास्टर लिडर्सहरूले, जवानहरूले अनि विशेष गरी हाम्रो नानीले एकदमै राम्रो छ।
मेरो हजुर हजुर,
अब हिजो मात्रै हामीहरू टिमहरू ओहायोको सिन्सिनेटी हामी गयौँ। अब facility it's amazing, very beautiful facility होइन, फेसिलिटी छ हाम्रो त्यहाँनिर।
वाह,
सबै पास्टरले हामीलाई देखाउनु भयो। त्यहाँ विशेष गरी सन्डे स्कुलको हलहरू पनि एकदमै राम्रो छ। यो पालि हामी एकदमै खुसी छौँ अनि परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि हामी धेरै प्रार्थना प्रभु कुनै प्लान बनाउनु भन्दा पनि आफ्नो प्रकारको ज्ञान बुद्धि अगाडि सारेर हाम्रो स्मार्टनेस अगाडि दिएर यो गर्छु त्यो गर्छु भनेर हामी कसैले पनि भन्दैनौँ।
हजुर
तर हाम्रो प्रभु चाहिँ हाम्रो जीवनको शिर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सोर्स हुनुहुन्छ।
हजुर
प्रभुलाई अगाडि राखेर मात्रै, परमेश्वरलाई सोधेर मात्रै, अरू हाम्रो विशेष गरी एडभाइजरी बोर्ड मेम्बरसँग बसेर मात्रै हामीले एकदमै ज्ञानी प्रकारले प्रभुलाई अगाडि राखेर हामीले कामहरू गरिरहेका छौँ।
हजुर। पास्टर राजुलाई सोध्न चाहेँ, विशेष गरी यसपालि बिएनसी समिटमा कुन स्पिरिचुअल थिम वा फोकस रहनेछ? विशेष गरी तपाईँहरूको थिम अलरेडी चयन गरिसक्नुभयो होला होइन, सोचिसक्नुभयो होला,
चयन गरेको भन्दा पनि हामी स्टिल प्रार्थनासहित त्यसलाई वर्कआउट गरिरहेका छौँ।
वर्कआउट गरिराख्नु भएको छ।
अहिले नै मैले भन्नलाई त थिम चाहिँ छैन होइन, तर हाम्रो अघि हाम्रो प्रेसिडेन्टले अघि भनिसक्नु भएको छ, we have a team होइन।
हजुर
त्यसमा चाहिँ हाम्रो पास्टर काउन्सिलबाट, एडभाइजरी बोर्डहरूबाट अनि अरू विभिन्न डिपार्टमेन्टहरूबाट,
हजुर
होस्ट चर्चबाट।
होस्ट चर्चबाट होइन, एबीबाटहरू छ।
हजुर,
अनि उहाँहरूले त्यसलाई वर्कआउट गरिराख्नु भएको छ। र मलाई जहाँसम्म लाग्छ विदिन बाई नेक्स्ट विकभित्रमा हामी will have a theme, will have a speakers and a lot of information will coming.
next week. Wow, that's good, exciting.
Exciting, very exciting.
अनि युथ डिपार्टमेन्टबाट पनि स्पिकर छान्नुहुन्छ कि हुन्न यसपालि?
यो डिपार्टमेन्टबाट होइन, so it's under the working होइन, it's under process भइरहेछ अहिले।
standard
अब यो डिपार्टमेन्ट त्योहरू भन्दा पनि हाम्रो मण्डलीको लागि निड के हो, निड के हो, त्यो कुरामा जानु पऱ्यो क्या, त्यो डिपार्टमेन्ट भन्दा पनि।
निड के हो? हजुर
अब विशेष गरी अब हाम्रो एक्जिक्युटिभ बोर्ड मेम्बरले, टिमहरूले त्यो खासै मन राखेर हामी गर्दैनौँ। अहिलेको निडलाई हेरेर प्रभुलाई सोधेर मात्रै हामी गर्छौँ।
हजुर हजुर, आवश्यकता अनुसार।
आवश्यकता अनुसारलाई एकदमै स्पेसिफाई हामी त्यो गर्छौँ।
हजुर हजुर,
अनि मन राखेर उसलाई खुसी पार्ने गऱ्यो भने त परमेश्वर खुसी हुनु हुँदैन, हुँदैन।
खुसीको सेवकाई चाहिँ क्षणिक मात्रै हो, क्षणिक मात्रै हो। हजुर, परमेश्वरलाई।
हजुर, हुँदैन।
यसको लागि ठुलो परामर्श भइरहेको छ।
हजुर हजुर,
हामीले एभ्री डे मिटिङ गरिरहेका छौँ, के चाहिँ ठिक हुनसक्छ। यो त it's huge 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 एउटा सेवकाई हो क्या यो, एकदमै ह्युज सेवकाई हो।
युज हो। बिएनसीलाई नि जस्तो अमेरिकामा भएको हामीले देखिरहेको छौँ नि, साँच्चै भन्नुपर्दा हामीलाई भन्दा पनि उत्सुकता नि इन्टरनेसनल जति पनि बाहिर कन्ट्रीहरू छ नि, उहाँहरूले बिएनसीलाई यो गर्नुहुन्छ क्या, कहिले हुन्छ बिएनसीको प्रोग्राम, उहाँहरूले त्यति धेरै उत्सुकता देखाउनुहुन्छ कि। कतिजना हामी बिएनसीलाई हामी अलिकति छँदैछ भनेर जाँदिनँ पनि क्या। मैले धेरैचोटि एउटा कुरा चाहिँ के पनि देख्छु भने नि, एउटा कुरा तपाईँहरूलाई म बताउन चाहन्छु। जब हाम्रो बिएनसी समिट हुँदै गर्दाखेरि त्यही समयमा अरू कन्फरेन्सहरू पनि राखिदिन्छन् क्या, अनि त्यसले चाहिँ ठुलो असर बिएनसीलाई पुगेको देख्छु कि। हामीले कसरी चाहिँ यसलाई कोअर्डिनेसन गर्न सकिन्छ? यसपालि अब तपाईँहरू नयाँ हुनुहुन्छ, पक्कै पनि नयाँ कन्फरेन्स कसैले त्यही डेटमा राखिदिन्छ क्या फेरि त्यही दिनै, अनि त्यसले चाहिँ धेरै चर्चेसहरूको व्यक्तिहरूले गुनासो पनि गर्नुहुन्छ क्या, होइन? हाम्रो त कन्फरेन्स छ, जानु इच्छा थियो, तर के गर्नु, हामी जान सक्दिनौँ, त्यही दिन त्यही डेटमै हुन्छ। आशा छ यसलाई हजुरहरूले यसपालि राम्रोसँगले कोअर्डिनेसन गर्नुहुन्छ भन्ने चाहिँ एकदमै आशावादी छु।
यो पालि विशेष गरी तपाईँले प्रश्न सोध्नुभयो, अरू देशहरूबाट नि बिएनसीको कुराकानी हुन्छ भनेर।
धेरै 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 यहाँभन्दा बढी चाहिँ उहाँ अरू नेपाल, इन्डिया होइन, जति पनि कन्ट्रीहरू छ नि, उहाँहरूले बिएनसीलाई हेर्ने दृष्टिकोण नै फरक छ कि।
यो हजुर, त्यो पक्कै हो। हजुर हजुर, त्यो चाहिँ हामीले सुनेको पनि हौँ।
हजुर
विशेष गरी परमेश्वरले साँच्चै नै यो बिएनसीलाई उहाँले नै सुरुवात गर्नुभएको हाम्रो अगुवाहरूको जीवनमा, टिममा।
हजुर,
अनि यो नाम जुन राख्नु भएको छ BNC Bhutanese Nepali churches of America, यो परमेश्वरले नै सुरुवात गर्नुभएको अनि यसमा हामी गर्व गर्छौँ।
America. हजुर
हाम्रो एउटा यो एउटा प्लेटफर्म हो, मञ्च हो।
हजुर
हाम्रो अघि पनि हामीले भन्यौँ, हाम्रो दुःख बिसाउने, हाम्रो विश्वासलाई अझै सेयर गर्ने एकमा हामी कतिचोटि चाहिँ मण्डलीको अगुवाहरू, चर्चेसहरूमा कतिचोटि हामी एडजस्टै भएर गएको हुन्छौँ, स्ट्रेस आउट भएर हामी गएको हुन्छौँ।
हजुर
यो सबै कुरो सेयर गर्ने एउटा प्लेटफर्म हो।
हजुर,
पास्टर नर्बुले भन्नुहुन्छ, उहाँले दोस्रो प्रेसिडेन्ट हुनुहुन्छ, बिएनसी चाहिँ एउटा छाता हो हामी सबैको।
छाता।
अनि अर्को चाहिँ फेरि उहाँले भन्नुभएको चाहिँ बिएनसी चाहिँ एउटा कार्पेट पनि भनेर भन्नुभएको है, कार्पेट पनि भन्नुभएको क्या, मजाको कुरा क्या। अनि त्यो कार्पेटमा चाहिँ जो पनि आएर बस्छ क्या, होइन? अनि बिएनसी एउटा साँच्चै नै उहाँले भनेअनुसार मजाको कुरा राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो गत अगुवाहरूले पनि, हाम्रो पूर्व विशेष गरी पास्टर जोन, पास्टर नर्बु, पास्टर भद्र, उहाँको टिमहरूले पनि एक्सेलेन्ट काम गर्नुभयो।
धेरै राम्रो।
उहाँहरूले नगर्नु भएको भए हामी
अहिले बिएनसीलाई जुन हेर्ने दृष्टिकोण छ नि, पक्कै पनि पुरानो व्यक्तिहरूको ठुलो योगदान छ क्या।
उहाँलाई त हामी जहिले
अनि यो लेभलमा ल्याउनको लागि चाहिँ हामीले ठुलो योगदान छ क्या
ठुलो योगदान छ उहाँहरूको। ठुलो, हामी त उहाँलाई सल्युट गर्छौँ। उहाँहरूको लिडरसिप, उहाँको सम्पूर्ण टिमहरूलाई हामी सल्युट गर्छौँ, प्रार्थना पनि हामी गर्छौँ नै। अझै हाम्रो बिएनसीको अहिलेको एक्जिक्युटिभ लेभलबाट नै हामी कनेक्सन गर्छौँ, कति कुरा उहाँलाई सोध्छौँ। अबको दिनहरूमा जुन बिएनसीको एक्जिक्युटिभ लेभल छ नि, यसलाई राम्रो प्रकारको सिस्टमलाई क्रिएट गरौँ।
हजुर,
यो देशमा सबै कुरोको सिस्टम हुन्छ क्या।
हजुर।
तर हामी सबै सिस्टम मात्रै हामी कुराकानी गर्दैनौँ, तर प्रभुलाई नै अगाडि राख्छौँ। त्यस कारणले एउटा अर्गनाइजेसन चल्नुको निम्ति चाहिँ एउटा सिस्टमेटिक हुनु पऱ्यो क्या, एउटा प्लान हुनु पऱ्यो। एउटा अर्गनाइजेसन, एउटा मिनिस्ट्री चल्नुको निम्ति चाहिँ व्यक्तित्वहरू पनि नि, काम गर्ने व्यक्तित्वहरू पनि अफिस ओरिएन्टेड हुनु पऱ्यो क्या, सिस्टम हुनु पऱ्यो। त्यस कारणले गर्दाखेरि बिएनसीको एक्जिक्युटिभ लेभलले विभिन्न डिपार्टमेन्ट राख्नु भएको छ। अनि विभिन्न डिपार्टमेन्टले चाहिँ सबैजना एलाइन भएर एउटा कनेक्सन हो। त्यस कारणले 15वटा डिपार्टमेन्टहरू होइन।
तपाईँले डिपार्टमेन्टको कुरा गरिहाल्नुभयो कि, त्यही बारेमा एउटा प्रश्न सोधिहालेँ मैले, तपाईँको बातलाई काटेँ। बिएनसीमा यति धेरै डिपार्टमेन्ट हुनुको मुख्य उद्देश्य के हो?
यो
डिपार्टमेन्ट त बढी छ, होइन?
डिपार्टमेन्ट हुनुको कारण चाहिँ सबैले बिएनसीलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। म यसको सानो एउटा भाग भएर पनि म बिएनसीको निम्ति के योगदान गर्न चाहन्छु भने थुप्रै त्यस खालको व्यक्तित्वहरू, त्यस्तो खालको मन भएकोले गर्दाखेरि हामीले त्यो डिपार्टमेन्ट क्रिएट गरेका छौँ। अनि त्यो डिपार्टमेन्टको व्यक्तित्व एकदमै सिरियस हुनुहुन्छ। जब हामी डिपार्टमेन्ट राख्छौँ, सबैले काम गर्ने मौका पाउँछ, काम गर्ने मौका पाउँछ। इन्गेजमेन्ट त अघि पास्टर राजुले पनि भन्नुभयो, बिएनसीएको मिसन नै एउटा त पाँचवटामा इन्गेजमेन्ट हो नि त, होइन भन्नु त? इन्गेजमेन्ट हो। जब हामी एक दोस्रोमा इन्गेज हुन्छौँ, अरूलाई इम्पावर गर्ने हामी त्यो मौका पाउँछौँ। त्यस कारणले गर्दाखेरि सबै डिपार्टमेन्टले, एक दुई डिपार्टमेन्टको भनिदिनुहोस् पास्टर राजु भयो भने तपाईँको।
त्यही त, त्यो भन्दै गर्दाखेरि बिएनसीए चाहिँ ह्युज प्लेटफर्म हो क्या। त्यो एकजनाले एउटा टिमले हाँक्ने खालको होइन क्या।
होइन।
अनि यसको लक्ष्य ठुलो छ, लक्ष्य ठुलो छ। ठुलो लक्ष्यलाई प्राप्त गर्न लागि we need a big team. र हाम्रो चाहना के छ, सबैजनालाई, सबैजना सेवा गर्ने हृदयहरूको टिम बनाएर उनीहरूको एक्सपर्टिज अनुसार आफ्नो ठाउँमा सेवा गर्ने मौका चाहिँ बिएनसीए प्लेटफर्मले दिन्छ। That's how BNCA work. ताकि हामी एकजनाले मात्रै यो गर्ने र त्यो सम्भवै छैन क्या त। अनि हामी धेरै ठुलो जनसङ्ख्याभित्र, धेरै ठुलो देशमा र धेरै ठुलो स्ट्राटेजी र दर्शन भएको बिएनसीए प्लेटफर्म हो। त्यसको मैले अघि पनि भने, यो बिएनसीए चाहिँ यति ठुलो सागर हो कि सबैजना यसमा अटाउन सकिन्छ, सबैको दर्शन यहाँ मिट हुन्छ क्या।
हजुर। अनि यो सबै डिपार्टमेन्टमा कोअर्डिनेसन कसरी भइरहेको छ?
अनि डिपार्टमेन्टमा होइन, अफकोर्स हामीसँग मैले भने नि, we have a structure क्या त।
स्ट्रक्चर।
स्ट्रक्चर र स्ट्राटेजी छ हामीसँग। सबैभन्दा ठुलो कुरो त हाम्रो चर्चहरू छ, जसले हाम्रो लागि प्रार्थना गर्नुहुन्छ, हामीलाई सेवा गर्नलाई त्यो म्यान्डेट दिनुभएको छ, होइन? त्यसपछि हामीसँग एडभाइजरी बोर्डहरू छ, जसले यसलाई संस्थागत रूपमा कसरी लान सकिन्छ, एडभाइजरी बोर्डहरू छ। एडभाइजरी बोर्डकोसँग सरसल्लाहमा गरेर एक कामलाई एक्जिक्युट गर्न लागि एक्जिक्युटिभ टिम छ, होइन, एक्जिक्युटिभ टिम छ। र अन्डर एक्जिक्युटिभ टिमबाट पनि हामीसँग पास्टरल काउन्सिल छ, जो सिनियर पास्टरहरू हुनुहुन्छ, जसले चाहिँ मण्डलीको भित्र कुरालाई बुझ्नुहुन्छ, जान्नुहुन्छ र उहाँहरूसँग हामीले कोलाबोरेट भएर पास्टरल काउन्सिल भयो, त्यस पछाडि हामीसँग भयो स्टेटहरूलाई, होइन, एक्जिक्युटिभ बोर्डबाट चाहिँ तल एक्जिक्युटिभ हुँदै गर्दाखेरि स्टेट स्टेट लेभलहरूमा, होइन, हाम्रो जहाँ जहाँ नेपाली भाषा चाहिँ स्टेट ओभरसियर्सहरू, स्टेट रिप्रेजेन्टेटिभहरू, स्टेट कोअर्डिनेटर जे भने पनि हामी उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग हामी कोलाबोरेट भएर काम गर्छौँ। र त्यो सँगसँगै त्यति मात्रै नभएर हामीसँग विभिन्न डिपार्टमेन्ट्सहरू छ, होइन, सेवकाईको क्षेत्र क्षेत्रहरू छ, होइन, सेवकाईको क्षेत्र छ। जस्तै अब अघि उहाँले हाम्रो प्रेसिडेन्टले भन्नुभएको छ, हाम्रो हेल्थ एन्ड वेलनेस एउटा क्षेत्र छ, जसले चाहिँ हाम्रो क्रिस्चियन जीवनमा स्वास्थ्यमा पनि कसरी हामीले ध्यान पुर्याउन सक्छौँ, हामी स्वस्थ रहेर कसरी सेवा गर्न सक्छौँ भन्ने विषयलाई गरिरहेका हुन्छौँ। एजुकेसन डिपार्टमेन्ट छ, होइन, एजुकेसन डिपार्टमेन्ट छ हामीसँग, डिपार्टमेन्ट अफ पब्लिकेसन छ, अनि त्यस्तै गरिकन हामी डिपार्टमेन्ट युथको डिपार्टमेन्ट छ, चिल्ड्रेन डिपार्टमेन्ट छ, वुमेन डिपार्टमेन्ट छ, हामीसँग मिसनको डिपार्टमेन्ट छ, अनि टेक र आइटीको डिपार्टमेन्ट्सहरू छ, मिडियाको डिपार्टमेन्ट छ, प्रेयरको डिपार्टमेन्ट छ, चर्च रिलेसनसिप भयो, अनि त्यस्तै गरिकन न्युजको डिपार्टमेन्ट छ। यस्तो थुप्रै डिपार्टमेन्ट्सहरू छ जसले चाहिँ हामी सबै कर्नरबाट हाम्रो चर्चलाई हामी मजबुत बनाउन चाहन्छौँ।
हजुर।
अब यसलाई जति पनि 15 डिपार्टमेन्ट भन्नुभयो, सबै डिपार्टमेन्टको हेडहरू हामीले भन्न सकेनौँ र आउने दिनहरूमा हामीले जस्तै पास्टर राजु सुवेदी पब्लिकेसन डिपार्टमेन्टको विशेष व्यक्ति हुनुहुन्छ, उहाँको टिमहरू छ। अनि बिएनसीले चाहिँ बिएनसीको एउटा बुलेटिन अथवा एउटा बिएनसी न्युज हुन्छ क्या। परमेश्वरले साँच्चै बिएनसीको चर्चेसभित्र सफलता व्यक्तित्वहरू पनि हुनुहुन्छ, मिनिस्ट्रीमा, शिक्षाको क्षेत्रमा, अनुभवमा थुप्रै कुराहरू परमेश्वरले हाम्रो बिएनसीको चर्चेसभित्र नै मिराकलको कामहरू गर्नुभएको छ। थुप्रै यस्तो सक्सेसको कुराहरू छ क्या। त्यो कुराहरू चाहिँ नि अब बिएनसीको एउटा न्युज बुलेटिनमा आइसके पछाडि हाम्रो नानीहरूले पढ्दाखेरि नि त्यो कुराहरू इतिहासलाई थाहा हुन्छ, परमेश्वरले बिएनसीभित्र के के गरिराख्नु भएको छ भन्ने कुरो त्यो हुन्छ। त्यो कुराहरू आउने दिन हामी सबै सेटअप गर्छौँ। Gradually, it takes time, step by step, orderly we want to do, we want to process, त्यो हामी गरिरहेका छौँ। अनि अहिलेको बिएनसीको बोर्डले यो बिएनसीलाई साँच्चै नै संसारले अरू ठाउँबाट पनि हेरिरहेको छ, बिएनसीले के गर्छ भनेर हामी समर्पित छौँ। अनि यो अबको 2 वर्ष 2.5 वर्षमा धेरै हामी प्रार्थनाको साथमा गएर बिएनसीलाई साँच्चै नै एउटा उचाइदेखि अर्को उचाइमा
अर्को उचाइसम्म
जानेछ भन्छौँ। अनि जब यो अर्को लिडरसिप आउँदै गर्दाखेरि नि हामी त निकै दुःख हुन्छ होला हामीलाई क्या, निकै कुद्नुपर्छ, 15-15 घन्टा कुद्नुपर्छ होइन, कति गाह्रो हुन्छ होइन, गाह्रो हुन्छ घरिघरि त के गरेको होला परिवारलाई छोडेर होइन, परिवारसँग बस्नुपर्ने, आफ्नो मण्डलीमा बस्नुपर्ने, घरिघरि प्रश्न त हुन्छ। तर हामीले जे काम गरिरहेका छौँ हाम्रो समाजको निम्ति, परमेश्वरको निम्ति, आउने फ्युचर जेनेरेसनको निम्ति हामीले इन्भेस्ट गरिरहेका छौँ भन्ने कुरो त्यो फिल हुन्छ। अनि जब हामीले अहिले राम्रो गऱ्यो भने नि फ्युचर जेनेरेसन अर्को लिडरसिप आउँदाखेरि राम्रो प्रकारको we really wanted to create a good pathway, राम्रो प्रकारको एउटा पाथवे बनेको होस्, एउटा राम्रो प्रकारको सिस्टमलाई उनीहरूले बोकेर गएको होस्। अनि हाम्रो नेपालिज भुटनिज चर्च चाहिँ आउने फ्युचरको दिनहरूमा एकदमै पावरफुल भएर गएको होस्, धेरै उचाइमा जाओस्।
योभन्दा धेरै
अनि हाम्रो बिएनसीद्वारा संसारभरि नै मिसनरी जाओस् क्या, हाम्रो मण्डलीको जवान भाइ बहिनीहरू जाओस् मिसनरी।
तपाईँले मिसनको कुरा गरिहाल्नुभयो कि, अब अलिकति मिसनको बारेमा जोड्न पनि चाहेँ।
हजुर।
विगतमा बिएनसीले मिसनको काम त्यति गरेको जस्तो देखेको थिइनँ क्या, यसपालि तपाईँहरू मिसनमा पनि जानुभयो, अनि त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
बिएनसीको भिजनलाई यसो याद गरेर गहिराइमा जाँदै गर्दाखेरि त त्यहाँ हामी छ क्या, Nepali speaking churches of North America and beyond हो। त्यस कारणले नर्थ अमेरिका मात्रै होइन रहेछ, यो त बियोनमा जानुपर्ने छ त। बिएनसी त सानोमा त भएन नि त, एक ठाउँमा मात्रै कुवाको भएको त जस्तै भएर त मिनिस्ट्री त बढेन, चर्च ओरिएन्टेड मात्रै त हुनु भएन बिएनसी।
बढेन। सालमा एउटा कन्फरेन्स मात्रै गरेर भएन,
हाम्रो एउटा चर्च गरेर पनि भएन। We can do tons of thing होइन, परमेश्वरमा भएर। अब यस्तो एउटा विकसित देशमा हाम्रो नानीहरू जवानहरू कस्तो बढ्दै गइरहेछ उहाँहरू, अनि हामी लिडरसिपमा पनि एज हामीहरू मण्डलीको अगुवाहरू भएर मिसन चाहिँ एउटा it's a heart beat of God होइन, मिसन चाहिँ एउटा मुटुको धड्कन हो, भित्रको हाम्रो जुन मुटु छ नि ढ ढ गरिरहेको हुन्छ नि, त्यो परमेश्वरले साँच्चै त्यो मिसनलाई मन पराउनुहुन्छ, त्यो मुटुको धड्कन हो। अनि त्यो मुटुको धड्कनलाई चाहिँ नि बिएनसीको मण्डलीले बिएनसीले पक्रिनै पर्छ। त्यो मुटुको धड्कनलाई पक्रेन भने चाहिँ फेरि चर्च चाहिँ फेतुलो पनि हुन्छ, चर्च घट्दै जान्छ। बिएनसीले आउटरिचका कुराहरू, मिसनको कामहरू बिएनसीले आउने दिनमा गर्नै पर्छ। अनि mission is very very important हो, इम्पोर्टेन्ट हो, हामीले गर्नै पर्छ। म भुटानको चिराङ भन्ने ठाउँमा जन्मेको मान्छे हो क्या। अब त्यस्तो ठाउँमा पनि अचम्म लाग्छ क्या, मिराकल हो कि सुसमाचार सुन्ने मान्छे कोही आएर त मैले ख्रिस्टलाई पाएँ नि, अनि अहिले म सेवा गरिरहेको छु होइन। त्यस्तो ठाउँ त कतिवटा होला नि संसारको विभिन्न ठाउँमा।
एक्ज्याक्टली।
इन फ्युचरमा बिएनसीले पनि त्यस्तो खालको सन्देशवाहकहरूलाई, मिसनरीलाई हामीले बिएनसीले प्रिपेयर गर्न सक्यौँ भने ख्रिस्टको ठुलो महिमा हुनेछ।
हामी आशावादी छौँ दाजु, गरिराख्नु भएको छ।
हजुर हजुर
पक्कै पनि हाम्रो नयाँ जेनेरेसनहरूलाई, जति पनि आउने जेनेरेसनहरू छ, उनीहरूले पनि बिएनसीले गरेको कामहरू, तपाईँले मिसन वर्कहरू गर्दै गर्दा हामी त्यतिखेर हाम्रो जेनेरेसनहरू पनि जाने ठाउँ क्या, उनीहरूले पनि त्यो पाओस्, मौका पाओस् भन्ने चाहिँ हामी आशावादी छौँ।
हजुर हजुर, एकदमै यसको हाम्रो टिममा हजुर
प्लेटफर्महरू अहिले बिएनसीले क्रिएट गरिदिनु भयो भने पक्कै पनि फ्युचरमा हाम्रो जेनेरेसनहरू, नयाँ जेनेरेसनहरू त्यो मिसन वर्कमा सक्रिय हुनेछ।
हजुर हजुर। मिसनको कुराहरू त यहाँले सोध्नुभयो होइन, मिसन चाहिँ एकदमै महत्त्वपूर्ण हाम्रो जीवनमा, त्यो कुराहरू हामीले गर्नैपर्छ। सायद अहिले मिसनको कुराहरू यो त चर्चले मात्रै गर्ने कुराहरू, चर्चले गरिरहेछ भन्ने कुराहरू कतिको बुझाइमा हुनसक्छ होइन।
हजुर।
त्यो बुझाइलाई पनि ठिकै हामी मान्छौँ अहिले, तर आउने दिनहरूमा चाहिँ हामी मुभ भइसकेका छौँ। मिसनको कामहरू चाहिँ एकदमै हामी गर्छौँ, हाम्रो जातिमा मात्रै होइन। जस्तै प्रेरित 1:18 पदमा जब पवित्र आत्मा तिमीहरू भरिनेछौ, तिमीहरूले शक्ति पाउनेछौ होइन, तिमीहरू यरूशलेममा, सामरियामा, यहूदियामा, पृथ्वीको अन्तिमसम्म तिमीहरू मेरो गवाही हुनेछ, विटनेस भनेर परमेश्वरको वचनमा लेखेको छ नि त।
सारा कसम मेरो साथ विटनेस
अनि बिएनसीएलाई चाहिँ परमेश्वरले नि एउटा ठुलो विटनेस बनाउनु निम्ति यस देशमा राख्नु भएको छ। अनि यो काम चाहिँ the work has already began and God is gonna work through our people.
began People
मेरो त्यो विश्वास छ। के थप्छन् पास्टर राजु?
ए होइन, तपाईँले सबै कभर गर्नुभएको छ। अब मिसन त अब बिब्लिकल एउटा म्यान्डेट हो नि त, होइन?
हो नि, हार्टबिट हो,
हामी त मलाई चाहिँ जहाँसम्म लाग्छ बिएनसी त हामी अहिले यरुसलेममै छौँ, होइन? स्टिल येट टु गो, होइन, to the different part of nations nations.
different part हो, या एक्ज्याक्टली।
अनि बिएनसिए चाहिँ एउटा बिएनसिएले चाहिँ मिसन गर्ने भन्दै गर्दाखेरि बिएनसिए is a platform क्या, अनि mission is a one of the part.
हजुर, Part,
त्यसदाखेरि अब बिएनसिएले चाहिँ मिसनको पार्टलाई पनि खोल्दैछ बिस्तारै बिस्तारै।
हजुर
बिएनसिएले चाहिँ एउटा पार्ट इक्विप हो भने चर्चलाई, अर्को पार्ट चाहिँ बिएनसिए चाहिँ सुसमाचार सुनाउने, आत्मा बचाउने काम पनि बिएनसी त्यत्तिकै अग्रसर हुन्छ, होइन?
हजुर
त्यसले गर्दाखेरि त्यो त बाइबल दिएको म्यान्डेट हो क्या, चाहे त्यो आत्मा बचाउने सबैजना पास्टर लिडर लागि बोलावट नहोला, तर सबैजना सुसमाचार सुनाउनलाई चाहिँ बोलावट भएको हो।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ बाइबलको वचनले मत्तीको पुस्तकमा भन्छ हामीलाई जुन एउटा सुसमाचारको म्यान्डेट दिएको छ कि जाओ सारा संसारमा गएर सुसमाचार सुनाऊ भनिकन, त्यो चाहिँ बिएनसीको लागि पनि हो जस्तो लाग्छ।
हजुर सुनाऊ,
बिएनसी चुप लाएर बस्ने होइन जस्तो लाग्छ।
एक्ज्याक्टली, होइन,
त्यसले गर्दाखेरि बिएनसिएले चाहिँ मिसनलाई पनि हामी त्यत्तिकै इम्पोर्टेन्ट दिएर फोकस गरिरहेको छौँ। आज बिएनसीको लिडर्सहरू कतिजना गएर मिसन अलरेडी सुरुवात भइसकेको छ। यो is we wanna set up example के। अनि लेटर अन के हो भनेर बिएनसिए चाहिँ एउटा प्लेटफर्म हो जहाँ चाहिँ हाम्रो सम्पूर्ण मण्डलीहरू आएर ल यसपालिको बिएनसीको मिसन ट्रिप कहाँनिर छ, we wanna go भनेर the people, new generation will come and BNC wanna be the channel of mission.
हजुर हजुर, exactly, हजुर हजुर,
त्यस्तो क्या, यसको स्ट्राटेजी चाहिँ त्यो हो। त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो मण्डलीहरूलाई, हाम्रो नयाँ नयाँ जेनेरेसनलाई हामीले आत्मा बचाउने काममा त्यत्तिकै सक्रिय बनाउन जरुरी छ। हामी बाँच्यौँ, अब बिएनसीबाट अरू पनि बाँच्न जरुरी छ।
बाँच्न जरुरी, हजुर,
अनि एउटा कुरो मैले एड गरिहालेँ, हाम्रो प्रेसिडेन्ट आफै पनि एउटा मिसनरी हार्ट भएको मान्छे हो, होइन?
धेरै उहाँको त कति छ मैले त बयान गर्नै सक्दिनँ।
उहाँको बिएनसिएमा एज ए मिसन के अरे प्रेसिडेन्ट भएर नआइकन पनि has been lot of missionary work, होइन?
अलरेडी
उहाँको त्यो उहाँको मिसनको हार्ट जब देख्छु नि, त्यो डाइङ सोलप्रति, होइन, त्यो मरेको आत्माप्रति उहाँको हृदय छ। त्यसले गर्दाखेरि त्यो मिसन मलाई जहाँसम्म लाग्छ बिएनसीले अब त्यो ट्र्याकलाई पक्रेको छ क्या, त्यो ट्र्याकलाई पक्रेको छ।
एक्ज्याक्टली,
We are so much blessed to have as a president as a missionary minded.
missionary mind. अनि नि अर्को प्रश्न चाहिँ के छ भने नि, छोटो उत्तर दिनुहोस् ल, जस्तै नेतृत्वमा सबैभन्दा महत्त्वपूर्ण गुण के हो जस्तो लाग्छ? लिडरसिप पोजिसनमा हामीमा के चाहिँ गुण हुनुपर्छ?
सबैभन्दा एउटा शब्दमा भन्नुपर्दाखेरि विश्वासयोग्य हुनुपर्छ।
विश्वासयोग्य हुनुपर्छ।
हजुर। अनि दोस्रो कुरो भने एउटा कमिटमेन्ट हुनुपर्छ,
हजुर पास्टर राजु,
एकदम राम्रो आउँछ। परमेश्वरलाई प्रेम गर्ने हृदय चाहियो, होइन, विश्वासयोग्य चाहियो।
हजुर,
अनि अब संस्थागत कुरा गर्नुदेखिलाई चाहिँ एकदम फोकस चाहियो, होइन, एकदम फोकस,
फोकस चाहियो, accountability and
एकाउन्टेबिलिटी हुनु पर्यो,
accountability चाहियो,
transparency more
transparency हुनुपर्छ।
transparency चाहियो।
important.
हजुर।
अब यता स्पिरिचुअल फियर हेर्ने र यता अब एउटा अब अर्गनाइजेसन हेर्ने अलग अलगै हुनसक्छ होला, होइन?
हजुर
तर हामी चाहिँ एउटा स्पिरिचुअल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि जति बाइबलले हामीलाई जुन कुरा मागेको छ त्यो कुरा हुन जरुरी छ, होइन?
हजुर हजुर,
फेथफुल सँगसँगै इन्टिग्रिटी सँगसँगै त्यो कुरा हुन जरुरी छ र we have such a leader.
हजुर, अनि विशेष गरी यो मिसनको कुरा आउँदै गर्दाखेरि पास्टर राजुले अलिकति जोड्नुभयो मेरो बारेमा।
We are proud.
कोसिस चाहिँ हो, मैले भने नि mission it's a biblical mandate होइन, हार्टबिट अफ गड, यसलाई हामीले पक्रिनै पर्छ। र अहिलेसम्म लगभग 40वटा भन्दा बढी कन्ट्रीमा म गएँ क्या मिसनमा, एक्लै एक्लै गएँ कि एक्लै गएँ। अनि एक प्रकारको हुने अनि
दाजुलाई।
हजुर, अनि मैले प्रार्थना गर्न थालेँ क्या, प्रभु यो मिसनको काममा म मात्रै मुभ भएर हुँदैन, अरू साथीहरूलाई सुरुवात गर्न थालेँ मैले क्या। अनि अहिले त मिसनको कुराहरूमा पास्टर सान, पास्टर राजु कहिले जानुहुन्छ, मलाई पनि लानुहोस्, हामीलाई पनि लानुहोस् भनेर त्यस्तो भन्ने पास्टर अगुवाहरू जवानहरू कति छ। तर अब फेरि मिसनमा जाँदै गर्दाखेरि धेरै सोचेर हामीले गर्नुपर्छ प्रभु काम गर्दाखेरि।
एकदम बुद्धिमानी हुनु पर्यो।
हजुर। अनि अर्को कुरो चाहिँ युएसबाट पनि विभिन्न अरू देशहरूबाट पनि पास्टर सान मिसनमा तपाईँले जानुभयो, एकदमै तपाईँले राम्रो गर्नुभएको छ, तर अलिकति चाहिँ त्यो फेसबुकतिर बढी भयो भनेर उहाँहरूले भन्नुभयो क्या। उहाँहरूले एक दुईजनाले भन्नुभयो। अनि अहिले मौका पनि पाएँ क्या, ठ्याक्कै आयो क्या। अनि मैले उहाँहरूलाई के उत्तर दिएँ भने, ठिक छ तपाईँले भन्नुभएको त्यसलाई एकदमै पोजिटिभ प्रकारले हामी लिन्छौँ। अनि उहाँलाई के भन्दै थिएँ भने, ठिक छ त्यो अलिक आउने दिनमा कटौती हुन्छ होला, जानुभन्दा ओरिएन्टेसन त हामी कतिचोटि गर्छौँ होइन, गर्छौँ। तर गइसके पछाडि फेसबुकतिर जाने त्यो भइहाल्दो रहेछ क्या, टिममा गइसके पछाडि लाइफ भइहाल्दो रहेछ। किनभने नि हामी त भुटानदेखि नेपालमा 20औँ वर्ष बसेर अमेरिकामा पनि यहाँ आएर सङ्घर्ष गरेर बसेर आफूले कमाएर मिसनको निम्ति खर्च गरेर जाँदाखेरि अरू मान्छेको त्यो ब्याकग्राउन्ड र हाम्रो ब्याकग्राउन्ड छुट्टै छ क्या, एकदमै छुट्टै छ।
हजुर,
अब त्यो स्ट्यान्डर्ड मेन्टेन एकैचोटि नहुनु सक्छ, एजुकेटेड हुँदै जाँदैछौँ नि त, यहाँ पनि हामीलाई अझै पनि चुनौती छ।
सक्छ,
अनि मैले उहाँहरूलाई भन्दै थिएँ, सायद त्यो ब्याकग्राउन्डबाट आएकोले भएको गर्दाखेरि कुनै देशमा गइसके पछाडि जोही मान्छे पनि नि एक्साइटेड हुन्छ क्या, वाह
आफ्नो हातमा छँदैछ
वाह भन्ने त उनीहरूलाई भइहाल्छ। अनि मैले त्यो पर्सपेक्टिभबाट चाहिँ उहाँहरूलाई चाहिँ नि मैले उत्तर दिइरहेको थिएँ मैले क्या।
हजुर हजुर।
अनि त्यो भन्न आइहाल्यो मलाई क्या। त्यस कारणले इम्प्रुभ आउने दिनमा मिसनको कुरोमा जाँदै गर्दाखेरि हामी कन्ट्रीको त्यो बेसलाई स्टडी गरेर हामी गएको हुन्छौँ, त्यहाँको भौगोलिक कुराहरूलाई, ल्याङ्ग्वेजलाई, सबै कल्चरलाई हामी स्टडी गरेर गएको हुन्छौँ, त्यो ओरिएन्टेसन गरेर गएको हुन्छ। अनि टिमबाट जाँदाखेरि टिममा जाँदा अलिक ल्याकिङ त भइहाल्छ, तर पनि अब कतिजना मान्छेले त्यसलाई अलिकति ठुलो लिइरहेको हुन्छ कि, अनि तर त्यसलाई पोजिटिभ रूपमा हामीले लिएका छौँ। र आउने दिनहरूमा हाम्रो नेपाली भुटिन चर्च साँच्चै मिसन ओरिएन्टेड माइन्डेड हुनेछ, यो मुभ भएर जानेछ।
हामी आशावादी छौँ, एकदम आशावादी छौँ।
मैले यसमा एउटा जोड्नुपर्ने विषय के छ भने, अब हामीले बिएनसीले मिसनको कामलाई एकदमै स्ट्राटेजिक तरिकाले र हामी लाने कोसिस गरिरहेको छौँ।
हजुर
हामीसँग मिसनको डिरेक्टर हुनुहुन्छ डाक्टर प्रकाश मेघी, उहाँको लिडरसिपमा हामीले विगतको समयमा पनि केही कामहरू गऱ्यौँ होइन, र अबको काममा पनि हामीले एकदमै धैर्यता स्टडी गरेर कसरी गर्न सकिन्छ संस्थागत रूपमा भनेर हामीसँग डाक्टर प्रकाश मेघी एकदमै अनुभवी व्यक्ति हुनुहुन्छ, जसले लामो समयदेखि प्रभुको सेवकाई गरेर आउनुभएको छ, मिसनको सेवकाईमा गरेर आउनुभएको छ।
हजुर, हजुर।
र उहाँको लिडरसिपमा अहिले बिएनसीले मिसनको एउटा डिपार्टमेन्ट राखेको छ, जसबाट चाहिँ हामीले एकदमै राम्रोसँगले काम गर्न सकिरहेको
हजुर।
भर्खरै हामी नेपालमा पनि गयौँ होइन, पत्रीमा, बेलडाङ्गी क्याम्पमा सानसानो हामीले रिलिफहरू त्यहाँ हामीले सेयर गर्न सक्यौँ क्या। एकदम खुसी लाग्यो। उहाँकै लिडरसिपमा हामीले त्यो मिसनको कामहरू गऱ्यौँ। अनि त्यो हामी एकैचोटि नागेर हामी जाँदैन, एउटा सिस्टम हुन्छ, अघि हामीले कुराकानी गऱ्यौँ। र आउने दिनमा पनि अबको 2 वर्ष 3 वर्षसम्म उहाँकै लिडरसिपमा मिसनको कामहरू बढेर जानेछ। हाम्रो बिएनसीको प्रेयर पार्टनर्सहरू, मिसन पार्टनर्सहरू विभिन्न ठाउँबाट अब सुरुवातहरू हुनेछ, त्यो भइरहेछ।
अब म विशेष गरी हामी धेरै टाइम भइसक्यो कि म अलिकति छोटो छोटो तपाईँहरूलाई ऱ्यापिड फायर क्वेसनमा जान चाहेँ ल, छोटो छोटो उत्तर दिनुहोस् ल, अलिकति मजा गर्न मन पर्यो। पहिलो प्रश्न हाम्रो दाजु राजु दाजुलाई गर्न चाहेँ, ट्रान्सपेरेन्सी कि लोयलिटी कुन बढी जरुरी छ?
मेरो ख्यालमा चाहिँ दुइटै जरुरी छ।
हजुर।
होइन, लोयल्टी पनि जरुरी छ प्रभुको सेवकाईमा, अनि त्यहाँ ट्रान्सपेरेन्ट इम्पोर्टेन्ट छ होइन, we need to be there.
हजुर। Okay, दाजुलाई सोध्न चाहेँ, आलोचना स्वीकार गर्ने कि बेवास्ता गर्ने?
आलोचनालाई स्वीकार गर्छ।
Feedback is more important.
Important.
हजुर, दाजुलाई सोध्न चाहेँ, बिएनसीको सबैभन्दा ठुलो चुनौती अहिले के हो?
बिएनसी ठुलो चुनौती भनेको नयाँ जेनेरेसन हो, उसलाई कसरी हामीले सिलमिटल गरेर लैजाने भन्ने हो र we are working on it.
नयाँ जेनेरेसन। Okay, दाजुलाई युथ कि सिनियर लिडरसिप कसलाई प्राथमिकता?
युथलाई पनि हामी गर्छौँ। अब युथहरू चाहिँ फ्युचरको उहाँको लिडरसिप हो।
हजुर हजुर,
युथलाई पनि हामी गर्छौँ अनि सिनियरलाई पनि हामी गर्छौँ।
दाजुलाई सोध्न चाहेँ, बिएनसीएको एक शब्दमा भिजन के हो?
हामीसँग we have a vision, clear vision क्या। बिएनसीले एक शब्दमा भन्दा पनि हामीसँग क्लियर भिजन छ हाम्रो। म यो भिजनलाई म यताउता गर्न चाहदिनँ because we have a clear vision to see thriving and God glorifying Nepali speaking churches in North America and beyond भन्ने नै हाम्रो भिजन हो।
एक्ज्याक्टली,
बिएनसीको उहाँले भनिसक्नु, बिएनसीको मुख्य भजन चाहिँ प्रेम हो।
प्रेम।
प्रेम।
Exactly, that's good.
प्रेममा राखेर हाम्रो मण्डलीहरूलाई हामीलाई परमेश्वरलाई सेवा गर्ने, परमेश्वरको महिमा गर्ने मण्डली निर्माण गर्नु।
दाजुलाई सोध्न चाहेँ, दामी दामी उत्तर। बिएनसीए समिट हामी गरिरहेका छौँ, समिट एक शब्दमा भनिदिनुहोस् न।
समिट एउटा great celebration
That's good. दाजुलाई पनि त्यही प्रश्न, लो अलिकति आओस्।
Summit is a place. यो चाहिँ एउटा यस्तो जग्गा हो जहाँ हामी सबैजना मिलेर प्रभुको महिमा गर्दै उहाँले गर्नुभएको अनुग्रहलाई हामी सेलिब्रेट गर्न सक्छौँ कि
of worship.
एक्ज्याक्टली, मलाई चाहिँ एउटा के लाग्छ भने नि, समिट चाहिँ हाम्रो लागि एउटा फेस्टिभल हो जस्तो लाग्छ क्या।
we share. अफकोर्स, अनि त्यो थुप्रै शब्दहरू छ।
सबै होइन, सबैजना हो, एक्ज्याक्ट सबैको एउटै छ होइन, फेस्टिभल क्या, प्रेमलाई सेलिब्रेट गर्ने क्या।
परमेश्वरको प्रेमलाई र उहाँको अनुग्रहलाई सेलिब्रेट गर्ने एउटा
अब सेलिब्रेट भन्दाखेरि अलिकति अर्को जाला होइन।
अनि
हजुर
हजुर,
सँगसँगै होइन, सेलिब्रेट सँगसँगै इक्विपिङ वान एनदर के,
हजुर, one another, very important,
encouraging one another,
empower,
empowering,
empowering one another, engage one another, educate one another.
हजुर, share one Another.
share one another.
त्यो कुरा हामी बिर्सिनु हुँदैन।
अर्को प्रश्न हाम्रो दाजुलाई, लिडरसिपमा सबैभन्दा ठुलो चुनौती?
लिडरसिप सबैभन्दा चुनौती चाहिँ कतिवटा ल्याक अफ टाइम पनि हुन्छ।
Lack of time.
होइन, अब यस्तो हुन्छ, फरक फरक परिवेशमा फरक फरक चुनौती आउन सक्छ क्या।
हजुर
हामीले अहिले मैले एउटा चुनौती भन्दा त्यो एकजनाको लागि मात्रै हुनसक्छ होला होइन, किनकि फरक फरक अवस्थामा फरक फरक चुनौती हो।
हजुर।
हामीले फरक अवस्थामा फरक ढङ्गले सठिकसँगले परमेश्वरको वचनलाई बेसमा राखेर अगाडि बढ्नु हाम्रो चुनौती हो।
हजुर,
फाइनल क्वेसन, बिएनसीको भविष्य कस्तो देख्दै हुनुहुन्छ?
बिएनसीको भविष्य चाहिँ म अति नै महान देख्छु।
महान देख्नुहुन्छ आगामी?
महान। परमेश्वरले हामीलाई यदि विश्वासको उहाँप्रति हामी मण्डली अगुवाहरू भयो भने परमेश्वरले एउटा महिमादेखि एउटा रीतिदेखि अर्को रीतिमा लानुहुन्छ।
हजुर हजुर,
अनि बिएनसीको भविष्य चाहिँ म हाम्रो टिमले महान हामी देख्छौँ, किनकि हामी परमेश्वरको महान परमेश्वरको सेवा गर्ने मान्छेहरू।
दामी, thank you so much. यो ऱ्यापिड फायर क्वेसनलाई नि यिनीहरू राख्नु होला। अन्तमा म विशेष गरी दुवैजनालाई हाम्रो नेपाली भाषी भुटानी परिवारहरूलाई तपाईँहरूको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
विशेष गरी अन्तमा यो पोडकास्टको अन्तिम हुँदै हुँदै गर्दाखेरि म र मेरो एक्जिक्युटिभको तर्फबाट, हाम्रो बिएनसीको डिपार्टमेन्टको तर्फबाट बिएनसीको सम्पूर्ण मण्डली परिवारलाई we love you so much. अनि तपाईँको लागि हामी प्रार्थना गर्छौँ। अनि तपाईँहरूसँग आउने दिनहरूमा कोलाबोरेसन पार्टनरसिप हामी गर्छौँ अनि सँगै मिलेर परमेश्वरको हामी सेवा गरौँ। र यो आउँदै गरेको जुलाई 2, 3, 4 तारिकमा ओहायो सिन्सिनाटी हामी चाँडै भेट्नेछौँ। अनि यहाँहरूलाई हामी एकदमै हार्दिक हार्दिक म र मेरो टिमको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
हजुर,
है।
दाजुलाई सोध्न चाहेँ, बिएनसीए समिटमा किन सहभागी हुनुपर्छ, अलिकति बताइदिनुहोस्।
ओके, बिएनसीए हामी हौँ, हाम्रो हौँ, यसलाई नै हामीले बनाउने हो।
हाम्रो बनाउने हो।
र हामी चाहिँ एक्जिक्युटिभ बोर्ड मेरो ठाउँमा आइपुगेन, मेरो ठाउँमा आएर हामी के भएन, हामी भेट गर्न सकेनौँ भनेर कतिजनालाई लाग्न सक्छ होला। मैले अलिकति सन्देश थपेँ ल। तर हामी पनि फ्यामिली भएको मान्छे, हामीसँग हामी 8 होइन 8 आवर जबमा हामी जानुपर्छ र सँगसँगै हाम्रो आफ्नो मण्डलीहरू छ। हामीले सकेसम्ममा भोलिन्टियरी काम गर्ने कोसिस गरिरहेछौँ। तपाईँहरूको ठाउँमा हामी पुग्न सकेको छैनौँ होला, आइपुग्न सकेको छैनौँ होला, तर हामीले तपाईँहरूलाई बिर्सेका छैनौँ। हामीले तपाईँहरूको लागि प्रार्थनामा उठाइरहेको छौँ। हामीले तपाईँहरूको कोअर्डिनेटरहरूसँग हामीले बातचित गरिरहेका छौँ र every church, we love to every church.
हजुर
र अर्को प्रश्न के थियो? बिएनसी किन आउनुपर्छ भनेर?
हजुर।
होइन, बिएनसीको समिट भनेको त it's a time of, अघि भन्यो नि हामी कुरा टाइम अफ सेलिब्रेसन।
सेलिब्रेसन।
परमेश्वरले हाम्रो दैनिक जीवनमा, हाम्रो परिस्थितिमा, हाम्रो परिवारमा, हाम्रो सेवकाईमा गर्नुभएको अनुग्रहलाई हामीले एउटा ठाउँमा भेला भएर उहाँ हामीले सेलिब्रेट गर्ने हो र अझै धेरै एकले अर्कोलाई हामीले इक्विप गरेर परमेश्वरको राज्यमा, उहाँको काममा हामीले तयारी गर्ने लागि।
हजुर,
So BNC platform is, BNC summit is very very important हो।
Very important.
त्यस कारणले हामी यहीँबाट नै हामी एक्जिक्युटिभ बोर्डको लेभलबाट हामी सबै हाम्रो मण्डलीहरूलाई, it's not only BNC churches, बिएनसी चर्चलाई मात्रै होइन, सबै हाम्रो यहाँनिर बिएनसी के अरे नेपाली भाषी मण्डलीहरूलाई भयो, क्यानाडामा रहेको भयो, योभन्दा अन्य टाढा टाढाबाट आउन सक्नुहुन्छ भने सबैलाई हामी एकदमै निम्तो गर्न चाहन्छौँ, होइन, एकदमै इन्भाइट गर्न चाहन्छौँ।
Nepali भाषी मण्डलीहरू, हजुर,
Let's come together and celebrate the grace of God.
आमेन।
अनि अर्को कुरो चाहिँ बिएनसीको अहिलेको स्लोगन नै build to lead, build to lead
Leader.
wow,
है, build to lead.
Let's build together, let's lead together.
तपाईँले त्यो भन्दै गर्दाखेरि भावी दिनहरूमा, आगामी दिनहरूमा हामी बिएनसिए अमेरिका र बिएनसिसिए क्यानाडासँग कोलाबोरेसन गर्न सक्छौँ कि सक्दैनौँ?
राम्रो प्रश्न तपाईँले गर्नुभयो। क्यानाडाको चाहिँ हामी यसपालि के भयो भने नि, पास्टर पिटर भाइ उहाँको टिमहरूसँग हाम्रो बिएनसी एक्जिक्युटिभ कुराकानी हामीले गऱ्यौँ। अनि उहाँहरूको भेन्यू चाहिँ लोकेसन चाहिँ नपाएको कारणले गर्दाखेरि चाहिँ यो पालि चाहिँ एकदमै एउटै डेटमा भएको छ। हामीले कोसिस गऱ्यौँ, बिचराले उहाँले ठाउँ नपाएको कारणले गर्दाखेरि चाहिँ एउटै डेटमा भएको छ। तर आउने वर्षहरूमा चाहिँ हामी होसियार साथै हामी गर्छौँ। तर डेट जुट्दैन, हामी पनि गर्दैनौँ।
डेट जुदाउने छैन, जुट्दैन, उहाँहरूलाई नि गर्नुहुन्न,
तर हाम्रो बिएनसीको त हाम्रो फर्मर प्रेसिडेन्टहरूले तिनजनाले नै जुलाईकैमै गर्ने हो नि त। अनि यो चाहिँ एउटा डेट नै सेटअप रहेछ,
हाम्रो त अलरेडी छ।
अलरेडी सेटअप हो। त्यस कारणले गर्दाखेरि बिएनएनएमको हाम्रो विशेष गरी पास्टर लिडर्स अगुवाहरू भयो, क्यानाडाबाट पनि उहाँहरूले त्यो थाहा गर्नु भएको छ, सायद उहाँहरूले पनि त्यो गर्नुहुन्न। आउने वर्षमा त्यही हाम्रो बिएनसीको त्यही नै हुन्छ। एकदम
thank you so much दाजु। म विशेष गरी हामी दुवैजना दाजुहरूलाई धन्यवाद दिन चाहन्छु। म दाजु भनेर सम्बोधन गरिरहेको छु, मलाई धेरै कम्फर्टेबल पनि लाग्छ।
धन्यवाद।
Thank you so much, तपाईँहरू हाम्रो पोडकास्टमा आइदिनु भयो, समय दिनुभयो, यसको लागि धेरै धेरै धेरै, यो चाहिँ मेरो लागि नै दाजु ठुलो एउटा अवसर हो है, तपाईँहरू जस्तो व्यक्ति। अनि तपाईँहरूले चाहिँ यो बिउ छर्दै हुनुहुन्छ, अनि यो छरेको बिउ चाहिँ निश्चय नै एक दिन के हुनेछ, फल दिनेछ भन्ने आशावादी पनि छु।
हजुर
Thank you.
Amen, amen.
हजुर।
अन्तमा केही छुटेको छ भने तपाईँहरूले राख्न सक्नुहुनेछ।
विशेष गरी हाम्रो पास्टर हनोक भाइ, म पनि भाइ भन्ने सम्बोधन गर्छु।
भाइ, उहिलेदेखि नै भाइ।
लामो लामो समयको सम्बन्ध छ। यहाँले यहाँको पोडकास्टमा बोलाउनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको यो पोडकास्टमा द्वारा धेरै मान्छेले असल असल कुराहरू सुनुन् अनि रेस्टोर पनि भएर जाओस् होइन।
हजुर,
परमेश्वरले त्यस खालको तपाईँले ज्ञान बुद्धि दिनु, तपाईँको सेवकाई, तपाईँको परिवारको निम्ति हामी निरन्तर रूपमा प्रार्थना हामी गर्छौँ। यो मौका हामीलाई दिने भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much भन्न चाहन्छु म।
Thank you दाजु, thank you दाजुलाई पनि।
हाम्रो लागि चाहिँ यहाँ यसो बातचित गरे जस्तो हुन्छ कि यहाँ अब हामी मात्रै होइन, जतिजना गेस्टहरू आउनुहुन्छ, तर संसारको मान्छेले यसलाई सुन्छ क्या, अनि यसले कुनै न कुनै तरिकाले मान्छेको जीवनमा प्रभाव पारिरहेको हामीले पाएको छौँ।
हजुर, ओ हो नि, हजुर,
म पनि I'm also one of the big fan होइन, अब यो मिडिया यो पोडकास्टको होइन।
मिडिया पर्सन, हजुर
त्यसले थुप्रैवटा त्यस्तो कुराहरू, थुप्रैवटा त्यस्तो जीवन परिवर्तनको कुराहरू यहाँबाट आउनुपर्छ र आइरहेको छ।
हजुर,
So I wish you all the best होइन। र हाम्रो प्रार्थना, हाम्रो साथ सपोर्ट यो पोडकास्टको लागि जहिले पनि रहनेछ।
Thank you so much दाजु। आज चाहिँ मलाई पनि तपाईँहरूले त्यो बिएनसीको मिडिया पर्सन भनेर डिपार्टमेन्ट दिनुभयो, तर पाएको थिइनँ म क्या, तर आज एकदमै खुसी छु तपाईँहरूले यो अवसर दिनुभयो। Thank you so much.
धेरै धेरै धन्यवाद तपाईँलाई। आउने दिनहरूमा यो तपाईँको पोडकास्टमा होइन राम्रो राम्रो असल व्यक्तिहरू आउन्, हामी पनि सुन्न पाऊँ होइन।
हजुर हजुर
अनि परमेश्वरले हाम्रो जीवनमा, हाम्रो अगुवाहरूको जीवनमा गर्नुभएको असल असल कामहरू, त्यो उद्योगको कामहरू हाम्रो जवान भाइ बहिनीले सुन्न पाऊँ।
हजुर,
तपाईँको पोडकास्टबाट हामी प्रार्थना गर्छौँ तपाईँलाई।
thank you so much, thank you. विशेष गरी म सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु यो पोडकास्ट सुरुदेखि अन्तसम्म हेरिदिनु भएको निम्ति। अनि जतिजनाले हाम्रो च्यानललाई फलो गरिराख्नु भएको छ, यहाँहरू सबैजनालाई म धन्यवाद पनि दिन चाहन्छु।
र विशेष गरी आजको पोडकास्टलाई म अन्त गर्न गइरहेको छु। Thank you so much. र फेरि पनि हामी नयाँ एपिसोडमा नयाँ पाहुनासँग भेट्ने नै छौँ। तबसम्मको लागि म हनक रसाइलीलाई पनि बिदा दिनुहोला। हवस् त, तपाईँको दिन शुभ रहोस्। जय मसीह।